नमश्चण्डिकाय नमः। दुर्गा सप्तशती। ऋषिले भन्नुभयो, दैत्य सेनाको विनाश भएको देखेर सेनापति चिछुर साह्रै रिसाई स्वयं अम्बिका देवीसित युद्ध गर्न गयो। मेरु पर्वतमा मेघले जल वर्षा गरे जस्तै गरी त्यस असुरले समर बाण वर्षा गर्न लाग्यो। अनि देवीले आफ्ना बाणले त्यस बाण समूह सहजै काटेर त्यसका घोडा र सारथी पनि मारिदिन्। त्यसको धनुष र अग्लो ध्वजा पनि तत्काल काटिदिन्। धनुष काटिएपछि पराका परा बाण वर्षाले त्यसको अङ्ग छिया छिया पारिदिन्। धनुष, रथ, घोडा र सारथी नष्ट भएको त्यो विरती असुर तब ढाल तरबार लिएर ती देवीलाई मार्न तीतिर दौडियो। तीक्ष्ण तीखो धार भएको खडगले सिंहको शिरमा प्रहार गरी तत्काल देवीको बायाँ बाहुमा पनि बडो वेगले हान्दो भयो। हे राजन, दैत्यको खडग देवीको बाहुमा लाग्न साथ टुक्रा टुक्रा भएर भूमिमा खस्यो। अनि त्यो झन रिसाएर राता राता आँखा पारी हातमा शूल लियो। अनि भद्रकालीमाथि त्यो शूल त्यस डरलाग्दो असुरले प्रहार गरिदियो। त्यो शूल आकाशबाट झर्ने सूर्यमण्डल जस्तै आफ्नो तेजले प्रज्वलित हुँदो भयो। त्यो शूल आफूतिर आउन लागेको देखेर देवीले पनि शूल प्रहार गरिन्। त्यस शूलले दैत्यको त्यो शूल सैकडौँ टुक्रा भएर पृथ्वीमा खस्यो। साथै महादैत्य चिसुर पनि मरेर भूमिमा ढलो। महिषको त्यो सेनापति मरेपछि देवताहरूलाई पीडा दिने चामर हात्तीमा चढेर आयो र पनि उसले पनि देवीका उपर शक्ति छोडो। तब त्यस शक्तिलाई अम्बिकाले तुरन्तै हुङ्कारले फटकारी शक्तिहीन पारी भूमिमा गिराइदिन्। चामरले आफ्नो शक्ति विफल भएर गिरेको देखेर रिसाई देवीमाथि शूल प्रहार गरो, तर देवीले त्यसलाई पनि आफ्नो बाणले काटिदिन्। त्यसपछि देवीको वाहन सिंह उफ्रेर हात्तीको मस्तकमा रह्यो र दैत्यसित बलपूर्वक बाहुयुद्ध गर्न लाग्यो। ती दुवै लड्दा लड्दै हात्तीबाट तल आए अनि अत्यन्त क्रोधपूर्वक एउटाले अर्कोमाथि भयङ्कर प्रहार गर्न लागे। अनि सिंह वेगपूर्वक आकाशतिर उफ्रियो र तल झरेर एक थप्पड चामरको थाप्लामा हानेको थियो। चामरको शिर घरबाट छुट्टियो। त्यसै प्रकारले उदग्र पनि शिला र मुढाको बिछाद्रीको चोटले देवीद्वारा मारियो। कराल पनि दाँत र मुड्की र थप्पडले धराशायी भयो। त्यसपछि उद्धत नामको दानव आयो। क्रोधित भएको देवीले त्यसलाई गदाले हिर्काएर चकनाचुर पारिन्। भिन्दीपालले बास्कललाई र बाणले ताम्रालाई र अन्धकलाई मारिन्। अनि तीन नेत्र हुने ईश्वरीले कुरास्त, उग्रवीर्य र महानुलाई त्रिशूलले मारिदिन्। तब तरबारले बिडालको शिर काटिन् र ऊर्ध्व दुर्मुख यी दुवैलाई आफ्ना बाणले यमलोक पठाइदिन्। त्यसरी आफ्ना सेनाको सार भएको देखेर महिषासुरले महिषको रूप धारण गरी देवीका ती गणहरूलाई त्रास दिन लाग्यो। कसैलाई थुतुनोको प्रहारले, कसैलाई खुरले हिर्काएर र कसैलाई पुच्छरले तथा कतिलाई सिंहले, कति गणलाई आफ्नो वेगले, कतिलाई सिंहनादले, कतिलाई फनफनी घुमाएर, कतिलाई निश्वास वायुको वेगले उडाएर भूतलमा गिराइदियो, मारिदियो। यस प्रकार गणहरूलाई ढलाएर त्यो असुर देवीको सिंहलाई मार्न झुकियो। त्यो देखेर अम्बिकालाई रिस उठ्यो। उता पराक्रमी महिषासुर पनि रिसाएर खुरले भूमि खोस्रँदै आफ्नो सिंहले ठुला ठुला पर्वत उचालेर फ्याँक्दै गर्जन लाग्यो। त्यसले खुरले खोस्रँदा पृथ्वी फाटिन्। त्यसको पुच्छरको ताड्नाले समुद्र छचल्की सबै लोक डुबाउन लाग्यो। हान्ने सिंहको आघातले बादल पनि टुक्रा टुक्रा भएर छरिए। त्यसको श्वास प्रचण्ड वेगले अनेक पर्वतहरू आकाशमा उडी आकाशबाट भूमिमा पछारिन लाग्यो।
त्यसरी रिसाएको दैत्यलाई आफूतिर आउन लागेको देखि चण्डिकाले त्यसलाई मार्नको निम्ति तब अत्यन्त क्रोध गरिन्। उनले पास फ्याँकेर त्यस महाअसुरलाई बाँधिन्। त्यसरी बाँधिएपछि उस दैत्यले भैँसीको रूप त्यागिदियो। तब तत्काल सिंहको रूपमा प्रकट भयो। त्यस अवस्थामा जगदम्बा जब त्यसलाई मार्न उद्यत भइन् र तब तत्काल त्यो खड्गधारी पुरुषको रूपमा देखिन लाग्यो। अनि देवीले तुरन्त बाण वर्षा गरेर ढाल तरबार सहित त्यस पुरुषलाई मार्न लागिन्। त्यतिमै त्यो गजराज रूपमा खड्ग र ढाल साथै परिणत भयो। अनि आफ्नो सुँडले देवीको विशाल सिंहलाई तान्न र गर्जन लाग्यो। देवीले तत्काल त्यसको तान्ने सुँड खड्गले काटिदिइन्। फेरि त्यस दैत्यले पहिलेको जस्तै महिष रूप धारण गर्यो र पहिलेको जस्तै गरी तिनै लोकलाई व्याकुल पार्न लाग्यो। अनि रिसले आगो झैँ भएकी चण्डिका देवी बारम्बार उत्तम मधुपान गर्न लागिन् र राता राता आँखा पारेर हाँस्न लागिन्। उता त्यो बल र पराक्रमले उन्मत्त भएको राक्षस पनि गर्जन लाग्यो। आफ्ना सिंहले चण्डिकामाथि पर्वत फ्याँक्न लाग्यो। उसद्वारा फ्याँकिएका पर्वतका थुम्काहरूलाई आफ्ना बाणले धुलो पार्दै मदिरा पानले उन्मत्त भएको चेहरा रातिएको बोली लटपटिएको उसलाई भनिन्। देवीले भनिन्, हे मूढ, म जबसम्म मधुपान गर्दछु तबसम्म त खुब गर्जी। मेरो हातबाट यहीँ तेरो मृत्यु भएपछि देवताहरू पनि चाँडै गर्जनेछन्। मेघा ऋषि भन्छन्, यति भनेर देवी उफ्री त्यस महादैत्यमाथि सवार भई त्यसलाई आफ्ना पाउले थिची शूलले त्यसको कण्ठमा प्रहार गरिन्। देवीको पाउले थिचिए पनि महिषासुर आफ्नो मुखबाट अर्को रूपमा निस्किन लाग्यो। आधा शरीर मात्र बाहिर निस्कन पाएको थियो। देवीले आफ्नो प्रभावद्वारा रोकिदिइन्। आधा नै निस्किएको भए पनि त्यो असुर देवीसित युद्ध गर्न लाग्यो। अनि देवीले ठुलो तरबार लिई त्यसको मस्तक काटी पृथ्वीमा खसालिन्। तब महिषासुर मरेपछि सारा दैत्य सेना हाहाकार गर्दै त्यहाँबाट भागे। अनि सम्पूर्ण देवता खुब खुसी भए। देवताहरूले दिव्य महर्षिहरू सहित भएर देवीको स्तुति गरे। गन्धर्वराज गाउन थाले र अप्सरा नाच्न लागे। मेघा ऋषि भन्छन्, अत्यन्त पराक्रमी त्यो दुरात्मा महिषासुर र त्यसका समस्त सेना देवीद्वारा मारिएपछि हर्षले उठेका, रोमाञ्चले सुन्दर शरीर भएका इन्द्रादि देवताहरूले शिरसहित काँध निहुराई अर्थात् भक्तिपूर्वक झुकेर देवी दुर्गाको उत्तम वचनद्वारा स्तुति गर्न लागे। देवता भन्छन्, सम्पूर्ण देवताका तेजको समूह नै जसको स्वरूप छ तथा जुन देवीले आफ्नो शक्तिद्वारा सारा यो जगत व्याप्त पारिराखेको छ, समस्त देवता र महर्षिहरूकी पूज्य ती जगदम्बालाई हामी भक्तिपूर्वक नमस्कार गर्दछौँ। ती हाम्रो कल्याण गरून्। जसको अनुपम प्रभाव र बलको वर्णन गर्न भगवान विष्णु, ब्रह्मा र शिवजी पनि बोल्दा थाक्दछन्, ती भगवती चण्डिका सम्पूर्ण जगतको पालन गर्न र अशुभ भएको नाश गर्ने बुद्धि गरून्। जुन देवी पुण्यात्माहरूको घरमा लक्ष्मी रूपले र पापीहरूका घरमा दरिद्र रूपले तथा शुद्ध अन्तःकरण हुने व्यक्तिको हृदयमा बुद्धि रूपले, सत्पुरुषमा श्रद्धा रूपले र कुलीन मनुष्यमा लज्जा रूपले निवास गर्नुहुन्छ, त्यस्ती हजुरलाई हामी नमस्कार गर्छौँ। हे देवी, हजुर सम्पूर्ण विश्वको पालन गर्नुहोस्। हे दुर्गे, हजुरको यो अचिन्तनीय रूप र असुरहरूको क्षय गर्ने ठुलो पराक्रम तथा देवता र सारा दैत्यगणका साथ भएको युद्धमा तपाईँले प्रकट गरिएका अद्भुत चरित्रहरूकन हामी कसरी वर्णन गर्न सक्छौँ, अर्थात् सक्दैनौँ। सृष्टिको उत्पत्तिमा तपाईँ नै कारणस्वरूप हुनुहुन्छ। हजुरमा सत्व र तम तिनै गुण छन्, तापनि ती दोषसित तपाईँको कुनै सरसँग हुन्न। ब्रह्मा, विष्णु र शिव पनि हजुरको महिमा जान्न सक्दैनन्, किनभने यो चराचर जगत हजुरको अंशभूत छ, प्रमाणित प्राणी मात्रका लागि आधारभूत छ, किनकि तपाईँ नै एकमात्र सबको मूलभूत आधार हुनुहुन्छ। हे देवी, यज्ञादिमा जसको उच्चारणले देवता परितृप्त हुन्छन् ती स्वाहा तपाईँ नै हुनुहुन्छ। यसबाहेक तपाईँ पितृहरूलाई पनि तृप्ति दिनुहुन्छ। यसैले सबै जन तपाईँलाई स्वधा नामले अभिहित गर्दछन्। हे देवी, जो मोक्ष प्राप्तिको साधन छ, अचिन्तनीय महाव्रत स्वरूपा छ, समस्त दोषरहित जितेन्द्रिय तत्त्वलाई नै सार वस्तु मान्ने एवं मोक्षको अभिलाषा राख्ने मुनिजन जसको अभ्यास गर्दछन् ती भगवती पराविद्या हजुर नै हुनुहुन्छ। हजुर शब्द स्वरूपा तथा अत्यन्त निर्मल ऋग्वेद, यजुर्वेद र उद्गीतका मनोहर पद पाठले युक्त सामवेदको आधार पनि हजुर नै हुनुहुन्छ। हे देवी, तपाईँ नै तिनै वेद र भगवती हुनुहुन्छ। यस विश्वको उत्पत्ति र पालनको निम्ति वार्ताको रूपमा प्रकट भएकी हजुर जगतको पीडा नाश गर्ने हुनुहुन्छ। हे देवी, जसले समस्त शास्त्रको सार ज्ञान हुन्छ त्यो मेधा शक्ति हजुर नै हुनुहुन्छ। दुर्गम भवसागरबाट पारी तार्ने नौकारूप दुर्गा देवी पनि हजुर नै हुनुहुन्छ। तपाईँ आसक्ति रहित हुनुहुन्छ। मधुकैटभका शत्रु विष्णु भगवानको हृदयमा निवास गर्ने भगवती लक्ष्मी र चन्द्रशेखरद्वारा सम्मानित गौरी पनि हजुर नै हुनुहुन्छ। हजुरको मुख मन्द हास्ययुक्त निर्मल पूर्णचन्द्र बिम्बको अनुकरण गर्ने मनोहर सुनको क्रान्ति जस्तो कान्ति देखेर पनि महिषासुर मोहित नभई रिसाएर प्रहार गरो, यो निकै आश्चर्यको कुरो हो। हे देवी, मुख जब क्रोधयुक्त भएर उदयकालका चन्द्रमा झैँ रातो र आँखी भौ बाङ्गिए विकराल भयो तब त्यो रूप देख्न साथ महिषासुरको प्राण निस्केन। यो झन आश्चर्यको कुरो हो, किनकि रिसाएका यमराजलाई देखेर को जीवित रहन सक्ला। हे देवी, तपाईँ खुसी हुनुहोस्। परमात्मा स्वरूप तपाईँ प्रसन्न हुँदा जगतको अभ्युदय हुन्छ र तपाईँ रिसाउँदा तत्काल नै कैयौँ कुलको सर्वनाश हुन्छ। यो सबै हामीहरूले अहिले अनुभव गऱ्यौँ, किनकि महिषासुरका विशाल सेना एक क्षणमै हजुरको कोपले नष्ट भए। सदा अभ्युदय प्रदान गर्ने हजुर तपाईँ जसमा प्रसन्न रहनुहुन्छ ती नै देशमा सम्मानित हुन्छन् र तिनैलाई धन एवं कृति प्राप्त हुन्छ। तिनैको धर्म कहिले क्षीण हुँदैन र तिनै आफ्ना स्त्री पुत्र र भृत्य सहित धन्य मानिन्छ। हे देवी, हजुरकै कृपाले पुण्यात्मा पुरुष प्रतिदिन अत्यन्त श्रद्धापूर्वक सबै प्रकारका धर्मानुकूल कर्म गर्छन् र त्यसकै प्रभावले स्वर्गमा पुग्दछन्। अत हजुर तिनै लोकमा निश्चित नै इच्छित फल दिने वाली पनि हजुर नै हुनुहुन्छ। हे दुर्गे, हजुरको स्मरण गर्न साथ सबै प्राणीको भय हजुर हरिदिनुहुन्छ र स्वस्थ पुरुषद्वारा चिन्तन गरिएपछि तिनलाई कल्याणमय बुद्धि दिनुहुन्छ। दुःख दरिद्र र भय हरण गर्ने वाली हे देवी, हजुर बाहेक अरू को छ र जसको चित्त सबैको उपकार गर्नका लागि सदा अघि रहन्छ। हे देवी, यी राक्षस मारिनाले संसारलाई सुख मिलोस् र यी राक्षस चिरकालसम्म नरकमा बस्नुपर्ने पाप भलै गरून्, यस बखत सङ्ग्राममा मरेर स्वर्ग जाउन् भन्ने ध्येयले निश्चय नै हजुरले यही विचार गरेर शत्रुको वध गर्नुहुन्छ। हजुर शत्रुमाथि शस्त्र प्रहार किन गर्नुहुन्छ? सबै हजुरलाई दृष्टिपात मात्रले नै भस्म किन पारिदिनुहुन्न? यसमा एउटा रहस्य छ। ती शत्रु पनि मेरा शस्त्रले पवित्र भएर उत्तम लोकमा जाउन् भनेर हो। यसरी शत्रुप्रति पनि हजुरको विचार उत्तम रहन्छ। हे देवी, हजुरको शूल र खड्गको उग्र तेजले असुरहरूको आँखा नफुटेको पनि कारण के छ र भन्ने हजुरको निधारमा तिनीहरू हेरिरहन्छन्, जसमा अमृत किरणयुक्त चन्द्रमा विराजमान रहन्छन्। हे देवी, हजुरको शीलले अनुचित व्यवहारलाई नष्ट पार्दछ। फेरि यो रूप यस्तो छ कि जो कहिले चिन्तनमा पनि आउन सक्दैन र जसको कसैसित तुलना हुन पनि सक्दैन। फेरि हजुरको बल र पराक्रम ती दैत्यलाई पनि नाश गर्दछ, जसले अहिले देवगणको पराक्रमलाई पनि नष्ट पाइसकेका थिए। यसरी हजुरले शत्रुमाथि पनि आफ्नो दया नै प्रकट गर्नुभयो। हे वरदायिनी देवी, हजुरको यस पराक्रमको तुलना कोसित हुन सक्छ? शत्रुलाई भय दिने अत्यन्त मनोहर रूप पनि हजुर बाहेक अन्त कहाँ छ? हृदयमा कृपा र युद्धमा निष्ठुरता, यी दुवै कुरा तिनै लोकमा हजुरमै मात्र देखिन्छ। माता, हजुरले शत्रु संहार गरेर त्रैलोक्यको नै रक्षा गर्नुभयो। ती शत्रुलाई पनि सङ्ग्राममा मारेर स्वर्ग पठाउनुभयो। ती उन्मत्त दैत्यबाट प्राप्त हुने हाम्रो भय पनि निवारण गरिदिनुभयो। यस्ती हजुरलाई नमस्कार छ। हे देवी, हजुरको शूलले हाम्रो रक्षा गर्नुहोस्। हे अम्बिके, खड्गले घण्टाको ध्वनि र धनुषको टङ्कारले पनि हामीहरूको रक्षा गर्नुहोस्। चण्डिके, पूर्व, पश्चिम र दक्षिण दिशामा हाम्रो रक्षा गर्नुहोस्। हे ईश्वरी, आफ्नो त्रिशूल घुमाएर हजुर उत्तर दिशामा पनि हाम्रो रक्षा गर्नुहोस्। तिनै लोकमा हजुरका राम्रा र भयङ्कर रूप डुलिरहन्छन्, तीद्वारा पनि हजुर हाम्रो भूलोकको रक्षा गर्नुहोस्। हे अम्बिके, हजुरका करपल्लवहरूमा शोभा पाउने खड्ग, शूल र गदा आदि जुन जुन अस्त्र छन् ती सबैद्वारा हजुर सबैतिरबाट हामीहरूको रक्षा गर्नुहोस्। ऋषि भन्छन्, यसरी जब देवताहरूले दुर्गा देवीको स्तुति गर्दै नन्दन वनको दिव्य पुष्प र गन्ध चन्दनादिद्वारा जगतकी धात्री पूजिन् तथा सबै मिलेर दिव्य धुवादि भक्तिपूर्वक निवेदन गरेर तब देवीले प्रसन्न भएर प्रणाम गरिरहेका देवताहरूलाई भनिन्। देवी बोलिन्, हे देवता हो, मनमा जे इच्छा छ त्यो माग। देवताहरूले भने, भगवती देवीले हाम्रो सबै इच्छा पूर्ण गरिदिनुभयो, अब केही शेष बाँकी छैन, किनकि हाम्रो यो प्रबल शत्रु महिषासुर मारियो। हे महेश्वरी, यदि हजुर हामीलाई वर दिने इच्छा गर्नुहुन्छ भने हामी जब जब हजुरको सम्झना गर्नेछौँ तब तब दर्शन दिएर कष्ट निवारण गर्नुहोस्। हे अम्बिके, सुन्दर मुखवाली, जो मनुष्य यी स्तोत्रले हजुरको स्तुति गर्दछन् उनलाई धन समृद्धि दिनुका साथै तिनको धन, स्त्री आदि सम्पत्ति बढाउन सदा हामीमाथि प्रसन्न रहनुहोस्। ऋषि भन्छन्, हे राजन, देवताहरूले जब आफ्नो र जगतको कल्याणका निम्ति भद्रकाली देवीलाई यसरी प्रसन्न पारेपछि देवी तथास्तु भनेर अन्तर्ध्यान भइन्। हे भूपाल, यसरी पूर्वकालमा तिनै लोकको हित गर्ने देवी जसरी देवताका तेजबाट प्रकट भएकी थिइन् त्यो वृत्तान्त मैले सुनाएँ। अब फेरि देवगणको उपकार गर्ने ती देवी सबै लोकको रक्षार्थ गौरी देवीको रक्षा शरीरबाट शुम्भ निशुम्भको वध गर्न प्रकट भइन् र देवताहरूको उपकार गर्न तथा तिनै लोकको रक्षा गर्न फेरि जसरी उत्पन्न भइन् त्यो कुरो अब म यथावत वर्णन गर्छु, सुन। यसरी ऋषि भन्छन्, पूर्वकालमा शुम्भ र निशुम्भ नामका असुरले आफ्नो बलको अहङ्कारले शचीपति इन्द्रको हातबाट त्रैलोक्यको राजा यज्ञभाग खोसे। ती दुवै सौर्य चन्द्रमा कुबेर अनि यम र वरुणको अधिकार उपभोग गर्न लागे। वायुको अग्निको काम पनि उनै गर्न लागे। ती दुवैले सबै देवतालाई अपमानित, राज्यभ्रष्ट, पराजित र अधिकारहीन पारेर स्वर्गबाट धपाइदिए। ती दुवै महान र असुरबाट तिरस्कृत देवगणले ती अपराजिता देवीको स्मरण गरे। ती अपराजिता जगदम्बाले वर दिएकी थिइन् कि आपत्तिकालमा स्मरण गरौँ भने तिम्रो आपत्ति तुरन्त नाश गरिदिनेछु। यदि विचार गरेर सबै देवता गिरिराज हिमालयमा गएर त्यहीँ ती भगवती विष्णुमायाको स्तुति गर्न लागे। देवता भन्छन्, देवीलाई नमस्कार छ, महादेवी शिवलाई नमस्कार छ, प्रकृति र भद्रलाई प्रणाम छ। हामीहरू तन मनपूर्वक जगदम्बालाई नमस्कार गर्नेछौँ। रुद्रलाई नमस्कार छ, नित्य गौरी र धात्रीलाई बारम्बार नमस्कार छ।
ज्योत्स्नालाई इन्दुरूपिणी एवं सुखस्वरूपा देवीलाई नमस्कार छ। शरणगतलाई कल्याण गर्ने वृद्धि र सिद्धि रूपा देवीलाई नमस्कार छ। निर्यति राजाहरूकी लक्ष्मी सर्वाणी स्वरूपा दुर्गा पार सारा सर्वकारिणी ख्याति कृष्ण र धुम्रा देवीलाई नमस्कार छ। अत्यन्त सौम्य तथा अत्यन्त रौद्र रूपा देवीलाई हाम्रो नम्रतापूर्वक नमस्कार छ। जगतकी आधारभूता कृति देवीलाई बारम्बार नमस्कार छ। जुन देवी सबै प्राणीहरूमा विष्णुमाया नामले कहिन्छन् उनलाई नमस्कार, नमस्कार, उनलाई नमस्कार। जो देवी सबै प्राणीमा चेतना कहन्छन् उनलाई नमस्कार छ, नमस्कार छ। जो देवी सबै प्राणीहरूमा बुद्धि रूपाले स्थित छिन् उनलाई बारम्बार नमस्कार छ, नमस्कार छ, नमस्कार छ। जो देवी सबै प्राणीहरूमा निन्द्रा रूपले स्थित छन् उनलाई नमस्कार छ, नमस्कार छ। जो देवी सबै प्राणीहरूमा क्षुधा रूपले स्थित छिन् उनलाई नमस्कार छ, नमस्कार छ। जुन देवी सबै प्राणीहरूमा छाया रूपले स्थित छिन् उनलाई पनि नमस्कार छ, नमस्कार छ, बारम्बार नमस्कार। जुन देवी सबै प्राणीमा शक्ति रूपले स्थित छिन् उनलाई नमस्कार छ, नमस्कार छ, नमस्कार छ। जुन देवी सबै प्राणीमा तृष्णा रूपले विराजमान छिन् तिनलाई पनि नमस्कार छ, नमस्कार छ। जुन देवी सबै प्राणीमा क्षान्ति क्षमा रूपले विद्यमान छिन् उनलाई पनि नमस्कार छ, नमस्कार छ। जुन देवी सबै प्राणीमा जाति रूपले स्थित छिन् तिनलाई पनि नमस्कार छ, नमस्कार छ। जुन देवी सबै प्राणीमा लज्जा रूपले विराजमान छिन् उनलाई पनि नमस्कार छ, उनलाई पनि नमस्कार छ, नमस्कार छ। जुन देवी सबै प्राणीमा शान्ति रूपले विद्यमान छिन् तिनलाई पनि बारम्बार नमस्कार छ, नमस्कार छ। जुन देवी सबै प्राणीमा श्रद्धा रूपले स्थित छिन् उनलाई पनि नमस्कार छ, नमस्कार छ। जुन देवी सबै प्राणीमा क्रान्ति रूपले विराजमान छिन् तिनलाई पनि नमस्कार छ, नमस्कार छ। जुन देवी सबै प्राणीमा लक्ष्मी रूपले स्थित छिन् उनलाई पनि बारम्बार प्रणाम छ, प्रणाम छ, प्रणाम छ। जुन देवी सबै प्राणीमा वृत्ति रूपले रहन्छन् तिनलाई पनि नमस्कार छ, नमस्कार छ। जुन देवी सबै प्राणीमा स्मृति रूपले विराजमान रहन्छन् उनलाई पनि नमस्कार छ, नमस्कार छ। जुन देवी सबै प्राणीमा दया रूपले स्थित छिन् तिनलाई पनि नमस्कार छ, नमस्कार छ, तिनलाई पनि नमस्कार छ। जुन देवी सबै प्राणीमा दृष्टि रूपले स्थित छिन् उनलाई पनि नमस्कार छ, नमस्कार छ, नमस्कार छ। जो देवी सबै प्राणीमा माता रूपले स्थित छिन् उनलाई पनि बारम्बार नमस्कार छ, नमस्कार छ, नमस्कार छ। जुन देवी सबै प्राणीमा भ्रान्ति रूपले विद्यमान छिन् उनलाई पनि नमस्कार छ, नमस्कार छ। जुन देवी इन्द्रिय वर्गकी अधिष्ठाधात्री देवी र सबै प्राणीमा सदैव व्याप्त रहन्छन् ती व्याप्ति देवीलाई बारम्बार नमस्कार छ। जो देवी चैतन्य रूपले सम्पूर्ण जगत व्याप्त गरेर स्थित छिन् उनलाई पनि नमस्कार छ, नमस्कार छ, नमस्कार छ। पूर्णकालमा आफ्नो अभिष्ट प्राप्ति भएपछि देवगणले जसको स्तुति र देवराज इन्द्रले धेरै दिनसम्म जसको सेवा गरे ती कल्याणभूता ईश्वरी हाम्रो कल्याण र मङ्गल गरून् अनि सारा विपत्ति नाश गरून्। उदण्ड दैत्यहरूद्वारा सताइएका हामी सबै देवता जुन परमेश्वरीलाई नमस्कार गर्दछौँ, जो भक्तिले विनम्र पुरुषद्वारा स्मरण गर्दा तत्काल सम्पूर्ण विपत्ति नाश गरिदिन्छन् ती जगदम्बा हाम्रो सङ्कट निवारण गरून्। ऋषिले भने, हे राजन, यसरी जब देवता स्तुति गर्दै थिए उसै बेला पार्वती देवी गङ्गाजीमा स्नान गर्न त्यहीँ आइन्। ती राम्रा आँखी भाउ हुने भगवतीले देवगण सहित सोधिन्, तपाईँहरू यहाँ कसको स्तुति गर्दै हुनुहुन्छ? अनि उनकै शरीरकोषबाट प्रकट भएकी शिवा बोलिन्, शुम्भ दैत्यद्वारा तिरस्कृत र सङ्ग्राममा निशुम्भसित पराजित भएर यहाँ एकत्र भएका देवता मेरै स्तुति गरिरहेका छन्। पार्वतीको शरीरकोषबाट अम्बिकाको प्रादुर्भाव भएको थियो, अत ती समस्त लोकमा कौशिकी कहन्छिन्।
स्त्रीहरूमा त्यो रत्न छे, उसको प्रत्येक अङ्ग साह्रै राम्रो छ। त्यो सम्पूर्ण दिशाहरूमा प्रकाश फैलाइरहेकी छ र दैत्यराज अहिले त्यो हिमालयमै बसेकी छ। हजुरले नजर गर्न लायक छ, अत गएर हेर्नुहोस् हे प्रभु। त्रैलोकीमा मणि, हात्ती, घोडा आदि जति रत्न छन् ती सबै यस बखत हजुरको महलमा शोभा पाइरहेका छन्। हात्तीहरूमा रत्नभूत ऐरावत र यो पारिजातको वृक्ष, उच्चैश्रवा घोडा त्यो सबै हजुरले इन्द्रसित ल्याउनु भयो। हंसवान हुने यो विमान पनि हजुरको आँगनमा सुशोभित छ। त्यो अद्भुत विमान यो पहिले ब्रह्माजीसित थियो, अब यहाँ हजुर कहाँ ल्याइएको छ। यो महापद्म नामक निधि हजुरले कुबेरसित खोसेर ल्याउनु भएको। समुद्रले पनि हजुरलाई किञ्जलकिनी नामको माला दिए, जुन केसरले सुशोभित छ र हजुरको कमल कहिले ओइलाउन्न। सुवर्णको वर्षा गर्ने वरुणको छत्र पनि हजुरको महलमा शोभायमान छ। अनि यो श्रेष्ठ रथ जुन प्रजापतिको अधीन थियो अब हजुरसित छ। हे दैत्येश्वर, मृत्युको उत्क्रान्ति दिता नामको शक्ति पनि हजुरले खोज्नुभयो तथा वरुणको पास र समुद्रमा हुने सबै प्रकारका रत्नहरू हजुरका भाइ निशुम्भको अधिकारमा छन्। अग्निले पनि स्वत सिद्ध पारेका दुई वस्त्र हजुरलाई पनि अर्पित गरेका छन्। हे दैत्यराज, यसरी सबै रत्नले हजुरले एकत्र पार्नु भएको छ। अनि त्यो जुन स्त्रीहरूमा रत्नरूपा कल्याणमयी देवी छिन्, यिनलाई हजुर किन आफ्नो अधीनमा पार्नुहुन्न? ऋषि भन्छन्। चण्डमुण्डको यस्ता कुरा सुनेर तब त्यो शुम्भले महादैत्य सुग्रीवलाई दूत बनाएर देवी कहाँ पठायो र भनो, मेरो आज्ञाले त गएर यो कुरा भन्नु र त्यो जसरी यहाँ आउँछ त्यो उपाय गर्नु, जसले त्यो प्रसन्न भएर झट्ट यहाँ आओस्। त्यो दूत पर्वतको अत्यन्त रमणीय प्रदेशमा जहाँ ती देवी थिइन् गयो र मधुर वाणीमा नम्र वचन बोलो। दूत भन्दछन्, हे देवी, दैत्यराज शुम्भ यस बखत तिनै लोकका परमेश्वर छन्। म उनैले पठाएर आएको दूत हुँ र यहाँ तिमी आठ भाटौँ आएको छु। उनको आज्ञा सबै देवता एक स्वरले मान्दछन्, कसैले पनि उनको आज्ञा उल्लङ्घन गर्दैनन्। उनले सबै देवतालाई पराजित पाइसकेका छन्। उनले तिम्रो निम्ति जो समाचार पठाएका छन् त्यो सुन्नुहोस्। तिनै लोक मेरो अधिकारमा छ, देवता पनि मेरो हुकुम मान्दछन्। सम्पूर्ण यज्ञ भाग म नै पृथक पृथक भोग गरिरहेको छु। तिनै लोकमा जति श्रेष्ठ रत्न छन् ती पुराका पुरा सबै मेरै अधिकारमा छन्। इन्द्रको वाहन ऐरावत जुन हात्तीहरूमा रत्न समान छ, मैले खोसेको छु। क्षीर सागरको मन्थन गरेर जुन अश्वरत्न उच्चैश्रवा नामको घोडा प्रकट भएको थियो, त्यो देवताहरूले मेरो पाउमा झुकेर समर्पित गरेका छन्। हे सुन्दरी, त्यो बाहेक अरू पनि जति रत्नभूत पदार्थ देवता, गन्धर्व र नागहरूका थिए ती सबै महाका मोहकहाँ आइसकेका छन्। हे देवी, हामीहरू तिमीलाई संसारका स्त्रीहरूमा रत्न मान्दछौँ। अन्त तिमी महाकहाँ आऊ, किनकि रत्नहरूको उपभोग गर्ने हामी नै छौँ। चञ्चल कटाक्षी भएकी हे सुन्दरी, तिमी मेरो अथवा मेरो भाइ निशुम्भको सेवामा आऊ, किनकि तिमी रत्न स्वरूपा छौ। मेरो वरण गर्नाले तिमीलाई तुलना रहित ऐश्वर्य प्राप्त हुनेछ। आफ्नो बुद्धिले विचार गरेर तिमी मेरी पत्नी बन। ऋषि भन्दछन्। त्यो दूतद्वारा यस्तो कहिएकी कि कल्याणमयी भगवती दुर्गा देवी जो यस जगतलाई धारण गर्दछिन्, मनमनै मुसुक्क हाँसेर गम्भीर वाणीमा भनिन्। देवीले भनिन्, हे दूता, तिम्रो भाइ सत्य हो, यसमा अलिकति पनि झुटो छैन। शुम्भ तिनै लोकको स्वामी छ र निशुम्भ पनि उस्तै पराक्रमी छ। तर यस विषयमा मैले जुन प्रतिज्ञा गरेको छु त्यो कसरी मिथ्या पारौँ? मैले आफ्नो अल्प बुद्धिले गर्दा पहिले नै जुन प्रतिज्ञा गरिराखेको छु त्यो सुन। जो मलाई सङ्ग्राममा जित्ला, जो मेरो अभिमान धुलो पार्ला र संसारमा जो मेरो सम्मान बलियो योद्धा होला, उही मेरो स्वामी होला। यसै निम्ति शुम्भ अथवा महादैत्य निशुम्भ आफै यहाँ आई मलाई जितेर शीघ्र नै मेरो प्राणिग्रहण गरून्। यसमा ढिलो गर्ने आवश्यकता छैन। दूतले भन्यो, हे देवी, यस्ता घमण्डका कुरा मेरा सामु नगर। तिनै लोकमा कुन यस्तो पुरुष छ जो शुम्भ निशुम्भको सामुन्ने उभिन सकोस्? हे देवी, अन्याय दैत्यगणका सामुन्ने पनि देवता युद्धमा टिक्न सक्दैनन् भने तिमी एक्लै स्त्री भएर कसरी युद्ध गरौली? जुन निशुम्भ आदि दैत्यका सामुन्ने इन्द्रादि देवता पनि युद्धमा सन्मुख हुन सकेनन्, तिनको सामुन्ने तिमी त एक्लै स्त्री छौ, कसरी सन्मुख हुन सक्छौ? अत तिमी मेरो कथन मानेर शुम्भ निशुम्भका हिँड। यस्तो गर्नाले तिम्रो गौरवको रक्षा हुनेछ। अन्यथा जब ती चुल्ठो समातेर तान्दै लैजालान् तब तिमीले आफ्नो प्रतिष्ठा गुमाएर जानुपर्नेछ। देवीले भनिन्, तिम्रो भनाइ उचित हो। शुम्भ अति बलियो छ र निशुम्भ पनि त्यस्तै पराक्रमी छ। तर के गरौँ, मैले पहिले विचार नगरिकन प्रतिज्ञा गरिसकेको छु। अत तिमी जाऊ, मैले जति कुरा भने त्यो सबै दैत्य राजासित निवेदन गर। ऋषि भन्छन्, देवीको त्यस्तो उत्तर सुनेर झुक्किएको दूत आयो र दैत्यराजले सबै समाचार विस्तारपूर्वक सुनायो। त्यो दूतको त्यस्तो कुरा सुनेर तब दैत्यराज शुम्भ क्रोधित भयो र सेनापति धूम्रलोचनलाई भनौँ, हे धूम्रलोचन, तिमी चाँडै आफ्ना सेना लिएर जाऊ र त्यस दुष्टको चुल्ठो समाई घिसारेर बलपूर्वक यहाँ ल्याऊ। त्यसको रक्षा गर्न कोही खडा भो भने त्यो देवता यक्ष गन्धर्व जो भए पनि उसलाई मारिदिनु भन्दछन्। शुम्भको यस्तो आज्ञा पाएपछि त्यो दैत्य धूम्रलोचन 60,000 असुर सेना लिएर तत्काल हिँड्यो। त्यहाँ पुगेर उसले हिमालयमा बस्ने भएकी देवीलाई देख्यो र चर्को शब्दले चिच्यायो, हे देवी, तिमी शुम्भ निशुम्भ कहाँ हिँड? यदि तिमी खुसी मनले मेरा स्वामीका जान्नौ भने यो म बलपूर्वक चुल्ठो समातेर घिच्याउँदै लैजानेछु। देवीले भनिन्, तिमीलाई दैत्यहरूका राजाले पठाई सेना लिएर आएका छौ, तिमीले मलाई बलपूर्वक लैजान्छौ भने म के गर्न सक्छु? ऋषि भन्छन्, देवीले यति भनेपछि त्यो असुर धूम्रलोचन उनीतिर वेगपूर्वक दगुरो। तब अम्बिकाले हुँ फट्ट शब्द उच्चारण मात्राले त्यसलाई भस्म पारिदिन्। अनि रिसाएका दैत्यका विशाल सेना र अम्बिकाले परस्पर बाण शक्ति र परशु बञ्चौरोको वर्षा आरम्भ गरे। त्यतिमै देवीको वाहन सिंह रिसाएर भयङ्कर गर्जना गर्दै रियाल हल्लाउँदै रियाल चुहाउँदै असुरहरूका सेनामा हामफालो। उसले कतिलाई पन्जाको प्रहारले, कतिलाई धारा धसेर तथा अनेकलाई पछारेर घाइते पार्दै मारिदियो। त्यस सिंहले नङ्ग्राद्वारा कतिको पेट फोरिदियो, थप्पड हानेर कैयौँको शिर चुट्टाइदियो। जगर हल्लाउँदै कतिको पाखुरो भाँची, कतिको टाउको निमुठी, कतिको पेट फोरेर रगत चुसो। यसै गरी देवीको वाहन त्यो रिसाहा महाबली सिंहले एक क्षणमै असुरका सबै सेनाको संहार गरिदियो। शुम्भले जब सुन देवीले धूम्रलोचनलाई मारिन् र उनको सिंहले सबै सेना समाप्त पारिदियो, तब त्यो दैत्यराज ओठ फटफटाउँदै अत्यन्त क्रोधित भई तब चण्डमुण्ड नामका दुई महादैत्यलाई आज्ञा दियो, हे चण्डमुण्ड, तिमी दुवै विशाल सेना लिएर त्यहाँ जाऊ र त्यसलाई चाँडै यहाँ ल्याऊ। जकल्ट्याएर अथवा बाँधेर घिसार्दै ल्याऊ। यदि यसरी ल्याउन सन्देह छ भने युद्धमा सबै प्रकारका शस्त्रास्त्र तथा समस्त आसुरी सेनाको प्रयोग गरेर त्यसको हत्या गरिदिनु। त्यो दुष्टलाई मारेपछि र त्यो सिंहलाई पनि गिणेपछि अग्नि त्यो अम्बिकालाई बाँधेर लिँदै चाँडै आओ। ऋषि भन्छन्, त्यसपछि शुम्भको आज्ञा पाएर चण्डमुण्ड आदि दैत्य चतुरङ्गिनी सेनासहित शस्त्रास्त्र सुसज्जित भएर हिँडे। अनि गिरिराज हिमालयको सुवर्णमय अग्लो शिखरमा पुगी तिनले सिंहमाथि बसेकी मुस्कुराइरहेकी देवीलाई देखे।
उनलाई देख्न साथ ती दैत्यगण उनलाई पक्रने उद्योग गर्न लागे। कसैले धनुष चढाए, कसैले तरबार स्याहारे, केही देवीको नगिचे पुगेर ठिङ्ग उभिए। अनि अम्बिकाले ती शत्रुमाथि ठुलो क्रोध गरिन्। त्यो रिसले उनको अनुहार त्यतिखेर कालो भयो। त्यो उग्र रिसले गर्दा भगवतीको भ्रिकुटी बाङ्गिए र त्यहाँबाट तत्काल विकरालमुखी काली प्रकट भइन्। जो तरबार र पास लिएकी थिइन् ती विचित्र खड्गवान धारण गरेकी चितुवाका छालाको सारी पहिरेकी नर मुण्डको मालाले विभूषित थिइन्। तिनको देहमा मासु थिएन, केवल हाडको कङ्गाल थियो। त्यसैले ती साह्रै डरलाग्दी देखिन्थिन्। विशाल मुखबाट जिब्रो झिकेर लपलपाउँदै गर्दा ती झन डरलाग्दी प्रतीत हुन्थिन्। तिनका आँखा गाडिएका र राता थिए। ती आफ्नो भयङ्कर चिचाहटले सबै दिशाहरू गुन्जायमान पार्दै थिइन्। ठुला ठुला दैत्यहरूको वध गर्दै ती कालिका देवी वेगले दैत्य सेनामाथि जाइलागिन् र ती सबैलाई धमाधम भक्षण गर्न लागिन्। पार्श्व रक्षक अङ्कुशधारी माहुते घण्टा सहितका अनेक हात्तीलाई एकै हातले समाएर मुखमा हाल्न लागिन्। त्यसै गरी घोडा र रथ र सारथी र रथीसहित रथलाई मुखमा हालेर भयानक रूपले चबाउँथिन्। कसैको जुल्फी समाई, कसैको घाँटी थिची, कसैलाई छातीको धक्काद्वारा ढलाएर मारिरहेकी थिइन्। ती असुरले छाडेका ठुला ठुला शस्त्रास्त्रहरूलाई समाई मुखमा हालेर दाँतले किची धुलो पार्थिन्। कालीले दुष्ट दैत्यका ती सबै सेनालाई दलीमली पारी खाएर सखा पारिन् र अनेकलाई ठटाएर धुलो पारिन्। कति तरबारले काटिए, कति खडवाङले चुटिए, कति दाँतको माझमा परेर किची असुरहरू मृत्युमा प्राप्त भए। यसरी देवीले ती सम्पूर्ण असुर सेना एक क्षणमै समाप्त पारिदिएको देखेर ती डरलाग्दी काली देवीतिर चण्ड दगुरो र अनि महासुर मुण्डले पनि भयङ्कर बाण वर्षा र हजारौँ पल्ट चलाएको चक्रले ती डरलाग्दी देवीलाई ढाकिदियो। ती अनेक चक्र देवीका मुखमा पस्दा सूर्यका अनेक मण्डल बादलका उदारमा प्रवेश गरे झैँ देखियो। तब भयङ्कर गर्जना गर्ने काली रिसाई अट्टहास गरिन्। त्यस बेला उनको विकराल मुखभित्र कठिनले देखिने दाँतको प्रभावले ती अत्यन्त उज्जवल देखिन्। देवीले ठुलो तरबार हातमा लिएर हम फटको उच्चारण गर्दै चण्डमुण्ड दौडिन् र चण्डको कपाल समाती त्यही तरबारले उसको घाँटी काटिदिइन्। चण्ड मारिएको देखेर मुण्ड पनि देवीतिर दगुरो। रिसाएकी देवीले त्यसलाई पनि मारेर पृथ्वीमा गिराइन्। दुवै वीर चण्ड मुण्ड मारिएका देखेर शेष सेना भयले व्याकुल भए, चारैतिर भागे। अनि कालीले चण्ड मुण्ड दुवैको मस्तक हातमा लिएर चण्डिकाको सामु गई अट्टहास गर्दै भनिन्, हे देवी, मैले चण्ड मुण्ड नामक यी दुवै पशु देवीलाई तिमीलाई अर्पण गरेँ। अब युद्धमा तिमी शुम्भ र निशुम्भलाई स्वयं वध गर्नेछौ। ऋषि भन्छन्, त्यहाँ ल्याएका ती चण्ड मुण्डलाई देखेर कल्याणमयी चण्डीले कालीसित मधुर वाणीमा भनिन्, हे देवी, तिमी चण्ड मुण्डलाई लिएर म कहाँ आयौ? यसै निम्ति संसारमा चामुण्डा नामले तिम्रो ख्याति हुनेछ। ऋषि भन्छन्, चण्ड दैत्य मारिएपछि अनि मुण्ड पनि गिडिएपछि तथा धेरै सेनाहरूको सार भइसकेपछि दैत्यराज शुम्भको मनमा क्रोध उत्पन्न भयो। उसले समस्त दानव सेनालाई युद्धमा जान तयार हुनु भन्ने आज्ञा दियो। उसले भन्यो, आज उदय युद्ध नामका 86 दैत्य सेनामा पति आफ्ना सेनासहित युद्धका निम्ति प्रस्थान गरून्। कम्बु नामक 484 सेनानायक आफ्ना सेनासहित युद्धका निम्ति प्रस्थान गरून्। 50 कोटी वीर्यकुलका 100 धर्मकुलका असुर सेनापति मेरो आज्ञाले सेनासहित प्रस्थान गरून्।
कालक दौराद मरिहेर र कालकेयी असुर पनि सारा तयारी गरी तुरन्त मेरा आज्ञाले प्रस्थान गरून्। डरलाग्दो शासन गर्ने असुरराज शुम्भ यसरी आज्ञा दिएर आफू पनि हजारौँ ठुला ठुला सेनासहित युद्धमा जान निस्क्यो। त्यसका भयङ्कर सेना आउन लागेका देखि चण्डिकाले आफ्नो धनुषको टङ्कारद्वारा पृथ्वी र आकाशको मध्यभाग गुन्जायमान पारिदिइन्। हे राजन, त्यसपछि देवीको सिंहले पनि ठुलो गर्जना गरो अनि अम्बिकाको घण्टाको ध्वनिलाई झन चर्को पारिदियो। यसरी धनुष टङ्कार, सिंहको गर्जन र घण्टाको ध्वनिले सम्पूर्ण दिशाहरू गुन्जायमान भए। त्यो कठोर शब्द सँगै कालीले विकराल मुख अझ ठुलो पारिन् र ती विजयिनी भइन्। त्यो तुमुल नाद सुनेर दैत्यका सेनाले चारैतिरबाट आएर चण्डिका देवी, सिंह र काली देवीलाई क्रोधपूर्वक हेर्दा भए। हे राजन, उसै बीचमा असुरहरूको संहार देवगणको कल्याण गर्नका लागि ब्रह्मा, विष्णु, शिव, कार्तिकेय र इन्द्र आदि देवताका अति पराक्रमी बलिया शक्तिहरू ती ती देवताहरूको शरीरबाट निस्केर उनकै रूपमा चण्डिका देवी भाटौँ गए। जुन देवताको जस्तो रूप, जस्ता वेशभूषा र जस्ता वाहन थिए उस्तै साधनले सम्पन्न भई ती शक्ति दैत्यहरूसित लड्न युद्धभूमिमा आए। हाँसले युक्त भएको विमानमा बसेर अक्षयसूत्र र कमण्डलु लिएकी ब्रह्माकी शक्ति ब्रह्माण्डी उपस्थित भइन्। शिवकी शक्ति वृषभमा चढेर हातमा त्रिशूल लिई महानागको कङ्कण पहिरी मस्तकमा चन्द्ररेखा विभूषित भएर आइन्। कार्तिकेयको शक्तिरूपा जगदम्बिका उनैको रूप धारण गरी मयूरमा चढी हातमा शक्ति लिई कौमारी देवी दैत्यसित लड्न सङ्ग्राममा आइन्। त्यस्तै नै भगवान विष्णुकी शक्ति गरुडमा बसेर शङ्ख, चक्र, गदा, सारसँग धनुष र खड्ग हातमा लिएर आइन्। अनुपम वराह रूप धारण गर्ने श्रीहरि शक्ति पनि वराहको शरीर धारण गरेर आइन्। नरसिंही शक्ति पनि नृसिंह झैँ शरीर धारण गरी त्यहीँ आइन्। तिनको घाँटीको रौँ जगल्टा हल्लानाले गर्दा आकाशका नक्षत्र पनि उछिटाउँथे। इन्द्रकी शक्ति वज्र हातमा लिएर ऐरावतमा बसी आइपुगिन्। तिनका पनि हजार नेत्र थिए। उनको रूप पनि इन्द्रको जस्तै थियो। अनि महादेव त्यहाँ आएर ती चण्डिकालाई भन्नुभयो, मेरा प्रसन्नताका लागि तिमी शीघ्र यी असुरहरूको संहार गर। तब देवीको शरीरबाट भयानक स्वभाव हुने उग्र चण्डी प्रकट भइन्। ती सयौँ शालिनीहरू जस्तै प्रकट भएर कराउन लागिन्। ती अपराजिता देवीले धूम्रवर्णका जटा हुने शिवलाई भनिन्, हे भगवान, हजुर मेरो दूत जस्तो भएर तपाईँ शुम्भ निशुम्भका पाल्नुहोस्। अभिमानी दुवै दैत्य र अन्य लड्न तम्सेका दानवहरू कन पनि भन्नुहोस्। दैत्य हो, यदि तिमीहरूको बाँच्ने इच्छा भए तत्काल पाताल जाओ। इन्द्रले त्रिलोकको राज्य पाउन् र देवगण यज्ञ भागको उपभोग गर्न सकुन्। यदि अभिमानवश कोही युद्धको अभिलाषा छ भने आओ, मेरा योगिनीहरू तिमीहरूको काँचो मासु खाएर तृप्त हुनेछन्। त्यस बखत शिवलाई दूत बनाएर पठाएकी हुनाले नै ती शिवदूती कहन्छिन्। ती बलवान दैत्य पनि शिवबाट देवीको कथन सुनेर रिसाई जहाँ कात्यायनी थिइन् उतैतिर गए। उहाँ पुग्न साथ उन्मत्त दैत्यले देवीमाथि बाण शक्ति र ऋष्टि आदि अस्त्रको वर्षा गर्न लागे। अनि देवीले पनि तिनले प्रहार गरेका सबै शस्त्रास्त्रकन आफ्ना तिखा बाणहरूले काटिदिन्। अनि असुरहरूले पनि देवीका सबै अस्त्रहरू आफ्नो बाणले काटिदिए। अनि काली सामुन्ने आएर शत्रुगणलाई शूलले विदीर्ण पार्न लागिन्। ब्रह्माकी शक्तिले रणभूमिमा चारैतिर दगुरेर आफ्नो कमण्डलुको जल छरेर शत्रुको पराक्रम नष्ट पार्दै थिइन्।
माहेश्वरी त्रिशूलद्वारा र वैष्णवीले चक्रद्वारा तथा कौमारीले शक्तिद्वारा दैत्यको संहार गर्न थाले। इन्द्रकी शक्तिले वज्रप्रहारद्वारा अनेक दैत्य दानवलाई मारेर पृथ्वीमा सुताइन्। बाराही शक्तिले अनेक शत्रुलाई तुण्डाग्र भागले हानेर नष्ट पारिन्। कति तिनका धाराका प्रकार प्रहार लिएर सतीद्वारा छाती विदीर्ण भई ढले। नारसिंह पनि अनेक दैत्यलाई आफ्ना नङले विदीर्ण पारेर खाँदै र सिंहनादले आकाश गुन्जायमान पार्न लागिन्। अनेक असुर शिवदूतीको प्रचण्ड अट्टहासले भयभीत भई पृथ्वीमा ढलेपछि तिनलाई आफ्नो गाँस पार्दै थिइन्। यसरी रिसाएका मातृगणहरूले अनेक उपायद्वारा असुरहरूको गर्दन गरेको देखेर सैनिक डराएर भागे। मातृगणद्वारा पीडित दैत्यहरू सङ्ग्रामबाट भाग्न लागेको देखेर रक्तबीज नामक महादैत्य रिसाई युद्धमा अघि सरो। त्यसको शरीरमा चोट लागेर जति थोपा थोपा रगत भूमिमा पर्दथ्यो उति उस्तै पराक्रमी दैत्य पृथ्वीमा उत्पन्न हुन्थे। त्यो रक्तबीज महासुर हातमा गदा लिएर इन्द्र शक्तिसित युद्ध गर्न लाग्यो अनि इन्द्रीले वज्रद्वारा रक्तबीजलाई हानिन्। वज्रले घायल भएपछि त्यसको शरीरबाट रगत बग्न लाग्यो र त्यसैबाट ऊ जस्तै बल र पराक्रमी हुने युद्ध उत्पन्न हुन लागे। त्यसको शरीरबाट रक्तका जति थोपा झरे उति नै पुरुष उत्पन्न भए। ती सबै रक्तबीज जस्तै पराक्रमी थिए। ती रक्तबाट उत्पन्न हुने पुरुष पनि उसै डरलाग्दा अस्त्र शस्त्रको प्रहार गर्दै त्यहाँ मातृगणसित घोर युद्ध गर्न लागे। पुनः वज्रको प्रहारले त्यसको मस्तक फुट्यो र तब रगत बग्न लाग्यो र त्यसबाट हजारौँ पुरुष उत्पन्न भए। अनि वैष्णवीले त्यसमाथि चक्र प्रहार गरिन् र यथा इन्द्रीले त्यो दैत्य सेनाहरू गदाले प्रहार गरिन्। वैष्णवीको चक्रले घायल भएपछि त्यसको शरीरबाट जति रगत बगो त्यसैबाट उसकै समान जो अनि उसकै आकारका हजारौँ महादैत्य प्रकट भए। तीद्वारा सम्पूर्ण जगत व्याप्त भयो। कौमारीले शक्तिद्वारा, वराहीले खड्गद्वारा र महेश्वरीले त्रिशूलद्वारा रक्तबीजलाई घायल पारेर रिसाएको त्यो रक्तबीजले पनि गदाले सबै मातृशक्तिमाथि भिन्न भिन्नै प्रहार गरो। शक्ति र शूल आदिले घायल भएपछि त्यसका शरीरबाट रगतको धारा पृथ्वीमा खसो। त्यसैले पनि सैकडौँ असुर उत्पन्न भए। त्यस प्रकार महादैत्य रगतबाट प्रकट भएका असुरहरूद्वारा साह्रै व्याप्त भयो। तब देवता डरले थरथर काप्न थाले। देवताहरूलाई डराएका देखेर चण्डिकाले कालीसित झट्ट भनिन्, चामुण्डे, तिमी आफ्नो मुख अझ ठुलो पार। मेरो शस्त्रपातले बग्ने र रक्तबीज र त्यसबाट उत्पन्न हुने महादैत्यहरूलाई तिमी खाँदै जाऊ। यसरी रक्तबाट उत्पन्न हुने महादैत्यहरूको भक्षण गर्दै तिमी गणरणमा डुलिरहु। यसरी त्यसको सारा रक्त क्षीण भएपछि त्यो स्वयं नष्ट हुनेछ। जब तिमीले त्यो भयङ्कर दैत्यलाई खाइसक्नेछौ तब नयाँ दैत्य उत्पन्न हुन सक्दैन। कालीसित यति भनेर चण्डिकाले रक्तबीजमाथि शूल प्रहार गरिन् अनि कालीले आफ्नो मुखमा त्यसको रगत थापिन् अनि उसले चण्डिकामाथि गदा प्रहार गरो। तर त्यो गदाको चोटले देवीलाई कुनै वेदना हुन सकेन। रक्तबीजको घायल शरीरबाट धेरै रगत बगो, तर त्यो रुधिर चण्डिकाले आफ्नो मुखमा थापिन्। रक्तपातले कालीको मुखमा जुन महादैत्य उत्पन्न भयो तिनलाई पनि खाइन्। रक्तबीजको रगत पनि पिइन्। त्यसपछि देवीले रक्तबीजलाई, जसको रगत चामुण्डाले पिसकेकी थिइन्, वज्र, बाण, खड्ग र रिष्टि आदि शस्त्रास्त्रले मारिदिइन्। त्यसरी अनेक शस्त्रले आहत एवं रक्तहीन भएको महादैत्य रक्तबीज पृथ्वीमा ढलो। हेनरेश्वर, यसले देवताहरूलाई अपार हर्ष भयो। अनामृतरणीय असुरहरूको रक्तपानको मदले उद्धत झैँ भएर नृत्य गर्न लागे।
राजाले भने, भगवान हजुरले रक्तबीज वधसित सम्बन्ध राख्ने पृथ्वी चरित्रको यो अद्भुत महात्म्य मलाई सुनाउनुहोस्। अब रक्तबीज मारिएपछि रिसाएका शुम्भ र निशुम्भले जे काम गरे त्यो सुन्ने इच्छा गर्दछु। ऋषि भन्छन्, हे राजन, सङ्ग्राममा रक्तबीज र अनेक दैत्य मारिएपछि शुम्भ निशुम्भ क्रोधले आगो भए। आफ्ना विशाल सेना यसरी मारिएका देखेर निशुम्भ रिसाई देवीसित दगुरो। त्योसित असुरका प्रधान सेनाहरू थिए। त्यसको अघि पछि र पार्श्व भागमा ठुला ठुला असुर थिए। ती रिसले ओठ टोक्दै देवीलाई मार्न आइलागे। पराक्रमी शुम्भ पनि आफ्ना सेनासहित मातृगणसित युद्ध गरेर क्रोधवश चण्डिकालाई मार्न आइपुग्यो। अनि देवीसित शुम्भ निशुम्भको घोर सङ्ग्राम आरम्भ भयो। ती दुवै दैत्य पानी परेझैँ बाण वर्षा गर्न लागे। ती दुवैले छाडेका बाणका पर्राहरूलाई चण्डिकाले आफ्ना बाणले तुरन्तै काटिन् र शस्त्रास्त्रको वर्षा गरेर ती दुवै दैत्यलाई घायल पारिन्। निशुम्भले तीखो तरवार र टल्कने ढाल लिएर देवीको वाहन सिंहको मस्तकमा प्रहार गरो। आफ्नो वाहनलाई चोट लागेको देखेर देवीले छुर्प नामको बाणले निशुम्भको तरवार टुक्रा पारिदिन् र उसको ढाल पनि खण्ड खण्ड पारेर भाँचिदिन्। ढाल र तरबार नष्ट भएपछि असुरले शक्ति चलायो, तर देवीले त्यसलाई पनि दुई टुक्रा पारिदिन्। अनि रिसले उन्मुक्त भएको दानवले देवीलाई मार्न शूल उचालो, तर देवीले नगिच आएपछि मुड्कीले धुलो पारिदिन्। फेरि उसले चण्डिकामाथि गदा प्रहार गरो, तर त्यो पनि देवीको त्रिशूलले काटिदियो। अनि निशुम्भलाई परशु हातमा लिएर आउन लागेको देखेर देवीले बाणसमूहद्वारा घायल पारी पृथ्वीमा ढलाइन्। त्यो अत्यन्त पराक्रमी भाइ निशुम्भ धराशायी भएको देखेर शुम्भ साह्रै रिसायो र अम्बिकालाई मार्न अघि सरो। रथमा बसी बसी उत्तम आयुधले सुशोभित आठ भुजाहरूले आकाश ढाकेर त्यो अत्यन्त शोभित भयो। त्यसले आउन लागेको देखेर देवीले शङ्ख बजाइन् र धनुषको असहायनीय टङ्कार गरिन्। साथै घण्टाको शब्दले जुन समस्त दैत्य सेनाको तेज नष्ट पार्ने थियो सम्पूर्ण दिशाहरू व्याप्त पारिदियो। अनि सिंहले पनि आफ्नो गर्जनले जुन सुनेर ठुला गजराजको पनि मद नष्ट हुन्थ्यो। आकाश भूमि र दशै दिशा गुन्जायमान पारिदियो र अनि कालीले आकाशमा उफ्रेर आफ्ना दुवै हत्केलाले पृथ्वीमा आघात पारिन्। त्यसले यस्तो भयङ्कर शब्द भयो जसले त्योभन्दा पहिलेका सबै शब्द शान्त भए। त्यसपछि शिवदूतीले दैत्यहरूको निम्ति अमङ्गलजनक अट्टहास गरिन्। त्यो शब्द सुनेर सबै असुर थर्र कामे, तर शुम्भलाई भने खुब रिस उठ्यो। त्यसबेला पृथ्वीले जब शुम्भलाई लक्ष्य गरेर भनिन्, हे दुरात्मन, पर्खी एकछिन पर्खी। उसै बेला आकाशमा बसेका देवगणले जय होस् जय होस् भने। त्यसबेला शुम्भ आएर जलायुक्त भयानक शक्ति प्रहार गरो। त्यो अग्निको राँको झैँ आउन लागेको शक्तिलाई देवीले उल्का नामको गदाले बिचैमा काटिदिन्। त्यस बखत शुम्भको सिंहनादले तिनै लोक गुन्जायमान भए। हे राजन, त्यसको ध्वनिले वज्रपात शब्द भयो। यसले अन्य शब्दलाई जितो। शुम्भले प्रहार गरेका बाण देवीद्वारा र देवीले चलाएका बाण शुम्भले आफ्ना बाणद्वारा हजारौँ टुक्रा पारे। अनि चण्डिकाले रिसाई शूल प्रहार गरिन् र त्यो असुर मूर्छित भएर तब भूमिमा ढलो। त्यतिमै निशुम्भ सचेत भएर धनुष लिएर बाणहरूद्वारा काली र सिंहलाई घायल पारिदियो। फेरि त्यो दैत्यराजले 10,000 बाहु धारण गरी ती सबै हातमा चक्र लिएर चण्डिका देवीलाई चारैतिरबाट ढाकिदियो। अनि कष्टनाश गर्ने दुर्गाले रिसाई आफ्ना बाणले सबै चक्रहरू काटिदिइन्। त्यो देखेर निशुम्भ दैत्य सेना साथमा लिएर चण्डिकाको वध गर्न गदा लिई बेग्लै दगुरो। आउँदै गरेको त्यसको गदा चण्डिकाले तीव्र खड्गद्वारा काटिदिइन्। अनि त्यसले शूल हातमा लियो। देवगणलाई पीडा दिने निशुम्भलाई शूल लिएर आउन लागेको देखेर चण्डिकाले आफ्नो शूलले त्यसको छातीमा प्रहार गरिन्। शूलले विदीर्ण भएको त्यसको छातीबाट एउटा अर्को महाबली दैत्य प्रकट भई पर्खी भन्न लाग्यो। त्यो निस्किएको दैत्यको कुरा सुनेर देवी उच्च स्वरले हाँसिन् र खड्गले तत्काल त्यसको शिर काटिदिन् अनि त्यो पृथ्वीमा ढलो। अनि सिंह र दाराले असुरको गर्दन थिचेर मार्दै खान लाग्यो। त्यो दृश्य निकै डरलाग्दो थियो। उता काली र शिवदूती पनि अन्याय दैत्यलाई मार्दै खाँदै गर्न लागे। कौमारीको महाशक्तिले विदीर्ण भएर धेरै महादैत्य नष्ट भए। ब्रह्माण्डीको मन्त्रले पवित्र जलले निस्तेज भएर कति महादैत्य भागे। कति दैत्य महेश्वरीको त्रिशूलले धराशायी भए। बराहीको थुतुनुको आघातले कतिको संहार भयो। वैष्णवीले पनि आफ्नो चक्रले दानवहरूको टुक्रा टुक्रा पारिन्। इन्द्रका हातबाट छुटेको वज्रले पनि कतिले प्राण गुमाए। केही असुरहरू मारिए, केही त्यो युद्धहरूबाट भागे, कति काली शिवदूती र सिंहका गाँस बने। ऋषि भन्छन्, हे राजन, आफ्नो प्राण झैँ प्यारो भाइ निशुम्भ सेनासहित मारिएको देखेर शुम्भले रिसाएर बोलो, दुष्ट दुर्गे, तिमी बलको अभिमानले व्यर्थको घमण्ड नदेखाऊ। तिमी व्रत मानिने बनेकी छौ, तर अरूका शक्तिहरूको भरमा युद्ध गर्दैछौ। देवीले भनिन्, हे दुष्ट, म एक्ली छु, यसमा जगतमा म बाहेक अर्को को छ? हेर, यी मेरा विभूति हुन्, अत ममा नै प्रवेश गरिरहेका छन्। अनि ब्रह्माण्डी आदि सबै देवीहरू अम्बिका देवीको शरीरमा लीन भइन् र अनि केवल अम्बिकाका देवी एउटी मात्रै रहिन्। अनि देवीले भनिन्, म आफ्नो ऐश्वरी शक्तिले अनेक रूपमा यहाँ उपस्थित भएकी थिएँ। ती सबै रूपहरू मैले आफ्नो देहमा लीन गराएँ। अब एक्लै युद्धमा स्थित छु, त पनि स्थित भइजा। त्यसपछि देवी र शुम्भ दुवैमा सबै देवता र दानवहरूले देख्दा देख्दै भयङ्कर युद्ध आरम्भ भयो। बाणहरूको वर्षा र शस्त्र एवं दारुण अस्त्रको प्रहारले ती दुवै पक्षको सङ्ग्राम सबै लोकको निम्ति साह्रै भयानक प्रतीत भयो। त्यसपछि बेला अम्बिका देवीले जुन बेला सैकडौँ दिव्यास्त्र छाडिन्, त्यो दैत्यराज शुम्भले निवारण शस्त्रास्त्रद्वारा काटिदियो। उसै गरी शुम्भले पनि जति दिव्यास्त्र चलायो त्यो परमेश्वरीले भयङ्कर हुङ्कार शब्दको उच्चारणद्वारा ख्याल ख्यालमै नष्ट पारिदिन्। अनि त्यो असुरले सैकडौँ बाणले देवीलाई ढाकिदियो। अनि देवी रिसाई बाण छाडेर त्यसको धनुष काटिदिन्। धनुष काटिएपछि दैत्यराजले शक्ति हातमा लियो, तर देवीले चक्रद्वारा काटिदिन्। अनि दैत्यराज शुम्भले 100 चन्द्रमा हुने सतचन्द्र ढाल र तरबार लिई देवीतिर दगुरो। त्यो आउन साथ चण्डिकाले आफ्नो धनुषबाट छाडेको तीक्ष्ण बाणद्वारा त्यसको सूर्यकिरण झैँ उज्जवल ढाल तरबार काटिदिन्। अनि त्यसको अश्व र सारथी मारिए। अनि त्यसले अम्बिका देवीलाई मार्न भयङ्कर मुदगर हातमा लियो र त्यसलाई आउन लागेको देखि देवीले बाणद्वारा त्यसको मुदगर अनि काटिन्। अनि त्यो असुर मुड्की ताकेर बेगले देवीतिर आइलाग्यो। अनि अम्बिकाले शुम्भसित निकै बेर लडाइँ गरिसकेपछि झुरुक्क उचालेर फन्न घुमाई भूमिमा पछारिदिन्। फेरि त्यो दुष्टात्मा पछारिन साथ उठेर मुठी बटारी चण्डिकाको वध गर्ने इच्छाले वेगपूर्वक दगुर्दै गयो। अनि समस्त दैत्यको राजा शुम्भले आफूतिर आउन लागेको देखि देवीले त्रिशूलद्वारा त्यसको छाती विदीर्ण पारी भूमिमा गिराइन्। देवीको शूलले घायल भएपछि त्यसको प्राणरूपी पन्छी उडेर गयो। अनि त्यो समुद्र, द्वीप र पर्वत समेत पृथ्वी थर्काउँदै भूमिमा पछारो। त्यो दुष्टात्मा मारिएपछि सम्पूर्ण जगत प्रसन्न र स्वस्थ भयो। आकाश सफा देखिन लाग्यो। पहिले जुन उल्कापात आदि हुन्थ्यो ती सबै शान्त भए। त्यो दैत्य मारिएपछि नदीहरू पनि उल्टोबाट छाडेर सोझै बग्न लागे। शुम्भ दैत्य मारिनाले सम्पूर्ण देवताको हृदय हर्षले भरियो र गन्धर्व गीत गाउन लागे। अरू अनेक थरीका बाजा बजाउन लागे र अप्सरागण नाच्न लागे। वायु स्वच्छ बहन लाग्यो, सूर्यको तेज उत्तम भयो। अग्निशालाको निभेको आगो स्वयं बल्न लाग्यो र चारै दिशाको भयङ्कर शब्द शान्त भयो। ऋषि भन्छन्, देवीद्वारा दैत्यपति शुम्भ मारिएपछि इन्द्रादि देवता अग्निलाई अग्नि अघि लगाएर ती कात्यायनी देवीको स्तुति गर्न लागे। त्यसबेला अभीष्ट प्राप्ति हुनाले तिनको मुख कमल प्रफुल्लित थियो र तिनको आकाशले दिशाहरू प्रकाशित भए। देवता भन्छन्, हे शरणगतको पीडा हरण गर्ने देवी, हामीमाथि प्रसन्न हौ। हे सम्पूर्ण जगतकी माता, हे विश्वेश्वरी, विश्वको रक्षा गर। देवी, तिमी नै चराचरकी अधीश्वरी हौ। तिमी नै यस जगतकी एकमात्र आधार हौ, किनकि पृथ्वी रूपमा तिम्रो नै स्थित छ। हे देवी, तिम्रो पराक्रम अलङ्घनीय छ। तिमी नै जलरूपा स्थित भएर जगतलाई तृप्त गर्दछौ। तिमी अनन्त बल सम्पन्न वैष्णवी शक्ति हौ। यस विश्वकी कारणभूता परामाया हौ। देवी, तिमीले सारा जगत मोहित पारिराखेकी छौ। तिमी नै प्रसन्न भएपछि पृथ्वीमा मोक्ष प्राप्ति गराउँछौ। हे देवी, सम्पूर्ण विद्याहरू तिम्रो नै भिन्न भिन्न रूप हुन्। जगतमा जति स्त्री छन् ती सबै तिम्रो नै मूर्ति हुन्। हे जगदम्बे, एउटै तिमीले नै विश्वलाई व्याप्त पारिराखेकी छौ। तिम्रो स्तुति के हुन सक्छ? तिमी नै स्तवन गरिने योग्य पदार्थभन्दा पनि परश्रेष्ठ तथा परावाणी हौ। जब तिमी सर्वस्वरूपा देवी स्वर्ग र मोक्ष प्रदान गर्ने हौ, अनि यही रूपमा तिम्रो स्तुति भयो। तिम्रो स्तुतिको यो भन्दा राम्रो उक्ति के हुन सक्छ? बुद्धि रूपले सबैका हृदयमा निवास गर्ने र स्वर्ग एवं मोक्ष प्रदान गर्ने हे नारायणी देवी, तिमीलाई नमस्कार छ। कालकाष्ठ आदिको रूपमा क्रमश परिणाम अस्वस्थ परिवर्तनतिर लैजाने र विश्वको उपहार सहार गर्न समर्थ हे नारायणी, तिमीलाई नमस्कार छ। हे नारायणी, तिमी सबै प्रकारका मङ्गल दिने मङ्गलमयी हौ, कल्याणदायिनी शिवा हौ। समस्त पुरुषार्थ सिद्ध पार्ने शरणगत वत्सल ती नेत्र भएकी गौरीलाई नमस्कार छ। तिमी सृष्टि पालन र संहारकी शक्तिभूत सनातनी देवी, गुणकी आधार तथा सर्वगुणमयी हौ। हे नारायणी, तिमीलाई नमस्कार छ। शरणमा आएका दिन र पीडितहरूको रक्षामा संलग्न रहने तथा सबैको पीडा हरण गर्ने नारायणी देवी, तिमीलाई नमस्कार छ। हे नारायणी, तिमी ब्रह्माण्डे रूप धारण गरेर हंस जोतिएका विमानमा बस्ने र कुश मिश्रित जल छर्केर कल्याण गर्ने तिमीलाई नमस्कार छ। महेश्वरी रूपले त्रिशूल, चन्द्रमा र सर्प धारण गर्ने तथा वृषभको पीठमा बस्ने हे नारायणी देवी, तिमीलाई नमस्कार छ। मयूर र कालिजले घेरिरहने र महाशक्ति धारण गर्ने कुमारी रूप धारिणी निष्पापे हे नारायणी, तिमीलाई नमस्कार छ। शङ्ख, चक्र, गदा र सार्ग धनुष रूप आयुधहरू धारण गर्ने वैष्णवी शक्ति रूप हे नारायणी, तिमीलाई नमस्कार छ। हातमा भयानक चक्र लिने, धारामा पृथ्वी उचाल्ने बराई रूप धारण गर्ने कल्याणमय हे नारायणी, तिमीलाई नमस्कार छ। भयङ्कर नृसिंह रूपले दैत्यहरूको वधका लागि उद्ध गर्ने र त्रिभुवनको रक्षामा संलग्न रहने हे नारायणी, तिमीलाई नमस्कार छ। निधारमा किरीट र हातमा वज्र धारण गर्ने, हजार नेत्रले गर्दा उद्धृत देखिने तथा वृत्तासुरको प्राणहरण गर्ने भएकी इन्द्र शक्ति रूप हे नारायणी, तिमीलाई नमस्कार छ। तिमीलाई नमस्कार छ। र शिवदूतकी रूपले दैत्यका महती सेनाको संहार गर्ने र विकट गर्जना गर्ने हे नारायणी, तिमीलाई नमस्कार छ। धाराले गर्दा विकराल मुख भएकी चण्डमूला चण्डमालाले विभूषित मुण्डमर्दिनी चामुण्डा रूपमा हे नारायणी तिमीलाई नमस्कार छ। लक्ष्मी लज्जा महाविद्या श्रद्धा पुष्टि सोधा ध्रुवा महाराती तथा महाअविद्या रूपा हे नारायणी तिमीलाई नमस्कार छ। मेधा सरस्वती वरा श्रेष्ठ भूति ऐश्वर्य रूपा भ्रावर्ती रङ्की वा पार्वती तामसी महाकाली नियत संयम परायण ईशा सबैकी अधीश्वरी रूपिणी हे नारायणी तिमीलाई नमस्कार छ। सर्वस्वरूपा सर्वेश्वरी तथा सबै प्रकारका शक्तिहरूले सम्पन्न दिव्य रूपा हे दुर्गे देवी सबै भयबाट र हाम्रो रक्षा गर, तिमीलाई हाम्रो नमस्कार छ। हे कात्यायनी, यो तीन नेत्रले विभूषित तिम्रो सौम्य मुख सबै प्रकारका भयहरूबाट हाम्रो रक्षा गरोस्, तिमीलाई नमस्कार छ। हे भद्रकाली, ज्वालाले गर्दा विकराल पतित हुने भयङ्कर र समस्त असुरहरूको सहारा गर्ने तिम्रो त्रिशूल हामीलाई भयबाट रक्षा गरोस्, तिमीलाई नमस्कार छ। हे देवी, आफ्नो ध्वनिले सम्पूर्ण जगतलाई व्याप्त पारेर दैत्यको तेज नष्ट गरिदिने यो घण्टा हामीहरूको पाप आमाले आफ्ना बालकको नजाति कामबाट रक्षा गरे झैँ रक्षा गरोस्। हे चण्डिके, तिम्रो हातमा सुशोभित खड्ग जुन असुरहरूको बोसोले चर्चित छ, हाम्रो मङ्गल गरोस्, हामी तिमीलाई नमस्कार गर्दछौँ। हे देवी, तिमी प्रसन्न भए सबै रोग नष्ट पारिदिन्छौ, रिसाए सबै कामनाहरूको नाश पारिदिन्छौ। जो तिम्रो शरणमा परिसकेका छन् तीमाथि विपत्ति आउनै सक्दैन। तिम्रो शरणमा गएका मानिस पनि अर्कालाई शरण दिन सक्ने हुन्छन्। हे देवी अम्बिके, तिमीले आफ्नो शरीर अनेकमा विभक्त गरेर अनेक प्रकार रूपहरूले जुन यस धर्म दैत्यहरूको गरिदियो, त्यस्तो काम अरूको गर्न सक्ला। विदाहरूमा ज्ञान प्रकाशित शास्त्रहरूमा आदि वाक्य वेदमा तिमी बाहेक कसको वर्णन छ र? फेरि तिमी बाहेक अर्को कुन यस्तो शक्ति छ जसले यस विश्वलाई अज्ञानमय घोर अन्धकारबाट ममता रूपी खाडलमा निरन्तर खसालिरहेको होस्? जहाँ राक्षस महाविषधर सर्प, जहाँ चोर डढेलो त्यहाँ र समुद्रका माझमा साथै रहेर विश्वको रक्षा गर्छौ। हे विश्वेश्वरी, तिमी विश्वको गर्ने विश्व छौ, ते सबै विश्वलाई धारण गर्दछौ। तिमी भगवान विश्वनाथकी वन्दनीय छौ। जो व्यक्ति भक्ति तिम्रो सामुन्ने मस्तक निराउँछन् ती सम्पूर्ण विश्वलाई आश दिन सक्ने हुन्छन्। हे प्रसन्न हौ, जसरी अहिले असुरहरूको गरेर तिमीले हाम्रो रक्षा गरौ, त्यसै गरी सदैव हामीले शत्रुहरूको भयबाट रक्षा, सम्पूर्ण जगतको पाप नष्ट पार, उत्तर पापको स्वरूप प्राप्त हुने महामारी आदि ठुला ठुला उपद्रवहरू शीघ्र पार। विश्वको हरण गर्ने हे देवी, हामी तिम्रो शरणमा छौँ, प्रसन्न हौ। त्रिलोक निवासीहरूको पूजा हे परमेश्वरी, सबैलाई वरदान देऊ। भन्दछिन्, हे देवता, म वर तयार छु, तिमीको मनमा जे इच्छा छ त्यो वर माग, संसारको निम्ति उपकार त्यो वर म दिनेछु। देवता भने, हे सर्वेश्वरी, तिमी यसै प्रकार तिनीका समस्त बाधा शान्त गर र हाम्रो शत्रुहरूको गर्दै रहु। देवी भन्दछिन्, हे देवता हो, वैवस्वत मन्वन्तरको 28औं युगमा शुम्भ र निशुम्भ दुई दैत्य उत्पन्न हुनेछन्। अनि म नन्द घरमा उनकी पत्नी यशोदाको गर्भबाट अवतीर्ण भई विन्ध्याचलमा गएर बस्नेछु। तर उक्त दुवै असुरको नाश छु अनि अत्यन्त भयङ्कर रूपले पृथ्वीमा अवतार लिई म प्रचित नामका दानवहरूको वध गर्छु। ती भयङ्कर महादैत्यहरूलाई भक्षण गर्दा मेरा दाँत अनारको फुल जस्तै राता हुनेछन् अनि स्वर्गमा देवता र मर्त्यलोकमा मनुष्यहरू पनि सदैव मेरो स्तुति गर्दै मलाई रक्तदन्तिका भन्नेछन्। फेरि अब पृथ्वीमा 100 वर्ष पानी छैन र पानीको अभाव हुने छैन। त्यस बखत मुनिहरूले स्तुति गरेपछि म पृथ्वीमा आयु निज रूपमा प्रकट हुनेछु अनि 100 नेत्र मुनिगणलाई हेर्नेछु। अन्त मनुष्य सच्छा नामले कीर्तन गर्नेछन्। हे देवताहरू हो, त्यस बखत म आफ्नो बाट उत्पन्न शाकद्वारा संसारको भरण पोषण गर्नेछु। जबसम्म पृथ्वीमा पानी पर्ने छैन तबसम्म त्यही शाकले प्राणको रक्षा गर्छु।
तब ती प्राण धान्नेहरूले त्यस बखत पृथ्वीमा शाकम्भरी नामले मेरो ख्याति गाउनेछन्। त्यसै अवतारमा म दुर्गा नामक दैत्यको वध गर्नेछु र त्यसले मेरो नाम दुर्गाको रूपमा प्रसिद्ध हुनेछ। फेरि म जमा रूप धारण गरेर मुनिहरूको रक्षाका निम्ति हिमालयमा बस्नेछु र राक्षसहरूको भक्षण गर्नेछु। त्यस बेला सबैहरू नतमस्तक भएर मेरो स्तुति गर्नेछन् अनि मेरो नाम भीमादेवीको रूपमा विख्यात हुनेछ। त्यस बेला नामक दैत्य तिनै म उपद्रव गर्नेछ। म तिनै लोकको हित गर्नका निम्ति छ हुने असङ्ख्य भमराहरूको रूपमा धारण गरे त्यो दैत्य वध गर्नेछु। त्यो सबैजना भ्रामरीले मेरो स्तुति गर्नेछन्। त्यसै गरी जब जब संसारमा दानवी बाधा उपस्थित होलान् तब अवतारले म शत्रुहरूको संहार गर्नेछु। देवी भनिन्, हे देवता, जो एकाग्र चित्त भएर प्रतिदिन यी स्तुतिहरूले स्तवन गर्नेछ त्यसकाल सबै बाधा म अवश्य निवारण गरिदिनेछु। जुन कैटभको नाश वध र शुम्भ निशुम्भ संसार संहारको प्रसङ्गमा पाठ गर्नेछ तथा जो अष्टमी, चतुर्दशी र नवमीमा चित्र भक्ति मेरो महात्म्य सुन्दछन् तिनलाई कुनै पापले छुन सक्दैन। तीमाथि पापजनित पनि आउनन्। तिनको घरमा कहिले दरिद्रताले सताउने छैन, दरिद्रता आउने छैन, प्रेमी वियोग रूपी कष्ट भोग्नु पर्ने छैन। त्यति मात्र होइन, तिनलाई शत्रुबाट, चोर, डाका, शस्त्र, अग्नि र जलराशिबाट पनि कहिले डर हुने छैन। त्यसकारण सबैले यो महात्म्य पूर्वक पढ्नु र सुन्नु यो परम कल्याणकारक छ। यो मेरो महात्म्य महामारी जनित समस्त दैविक, भौतिक आदि नै थरीका उत्पात शान्त पार्नेछ। जुन मेरो मन्दिर प्रतिदिन विधि मेरो यो महात्म्य पाठ गरिन्छ त्यस ठाउँमा कहिले छोड्दिन, त्यस ठाउँमा कहिले पनि न सक्दिनँ, त्यहाँ सदैव म निवास गर्नेछु। बलिदान, पूजा, होम र महोत्सवको अवसरमा मेरो यस चरित्रको पाठ र श्रवण गर्नुपर्दछ। यस्तो गरी विधि जाने पनि नजाने पनि निम्ति जुन बलि पूजा वा होम गरिन्छ त्यो म प्रसन्नतापूर्वक ग्रहण गर्नेछु। शरदमा जुन वार्षिक महापूजा दिन्छ त्यसमा जो मेरो महाभक्तिपूर्वक सुन्दछन् त्यो व्यक्ति मेरो प्रसादले सबैबाट मुक्त तथा धन धान्य पुत्रले सम्पन्न हुनेछ, यसमा कुनै शङ्का छैन। मेरो यो महात्म्य, मेरो प्रादुर्भावका कथा र युद्धमा गरिएका पराक्रम सुन्नाले मनुष्य निर्भय हुनेछ। मेरो यो महात्म्य श्रवण गर्ने पुरुषका शत्रु नष्ट हुन्छन्, उनलाई कल्याण प्राप्त हुन्छ र तिनको कुल आनन्दित रहनेछ। सर्वत्र शान्ति कर्ममा नाति देखेमा र जनित पीडा उपस्थित भएमा मेरो महात्म्य श्रवण गर्नुपर्दछ। यस सबै विघ्न र पीडाहरू शान्त हुन्छन्। मनुष्यले देखेको दुःस्वप्न शुभ स्वप्नमा परिवर्तित हुनेछ। बाल ग्रहले बालकका निम्ति यो महात्म्य शान्तिका छ तथा मनुष्यहरूका सङ्गठनमा विरोध पर्यो भने यसले स्थिर मित्रता गराउँदछ। मेरो यो महात्मस्त दुराचारको नाश गर्दछ, मेरो समीप्य प्राप्ति गर्न सक्नेछ। यसको पाठ मात्रले राक्षस, भूत, पिशाचको नाश हुनेछ। पशु, पुष्प, अर्घ्य, दीप, गन्धादि उत्तम सामग्रीद्वारा पूजा गर्नाले, ब्राह्मण भोजन गराउनाले, होम गर्नाले, प्रतिदिन अभिषेक गर्नाले, नाना प्रकारका नैवेद्य अर्पण गर्नाले र आदि दिनै गरेर एक वर्षसम्म आराधना गरिन्छ त त्यस मलाई जति खुसी हुन्छ त्यति खुसी मेरो यो उत्तम चरित्रको एकपल्ट गर्नाले नै हुन्छ। यो महात्म्य एकैपल्ट श्रवण गर्न पाप नाश आरोग्य प्रदान गर्दछ। मेरो प्रादुर्भाव कीर्तन समस्त भूतबाट रक्षा गर्दछ। मेरो युद्ध चरित्र सुन्नाले दुवै दैको संहार गर्दछ। यो श्रवणपछि शत्रुको रहन्न। हे देवताहरूले र ब्रह्मर्षिहरूले जो मेरो स्तुति गर्यो तथा ब्रह्माले जुन स्तुति गरे सबै कल्याणमय बुद्धि प्रदान गर्दछन्। वनकान्त बाटोमा वा नल डडेलोले ढाकेमा, निर्जन स्थानमा डाँकाको घेरामा या शत्रुको फेलामा परेमा अथवा जङ्गलमा बाघ वा जङ्गली हात्तीले लखेटेमा, रिसाएको राजाको आज्ञाले वध वा नेल ठोक्नेको स्थानमा लैजाँदा वा महासागरमा डुङ्गामा बसेपछि ठुलो हुरीले हल्लिएमा, डरलाग्दो युद्धमा शस्त्र प्रहार हुँदा अथवा वेदनाले हुँदा र सबै भयानक बाधाहरू उपस्थित हुँदा जो मेरो चरित्रको गर्दछ त्यो मनुष्य सङ्कटबाट मुक्त हुन्छ। मेरो प्रभावले आदि हिंसक जन्तु नष्ट हुन्छन्।
र डाका तथा शत्रु पनि मेरो चरित्र स्मरण गर्ने व्यक्तिदेखि परैबाट भाग्दछन् भन्छन्। ती भनेर प्रचण्ड पराक्रम हुने ती भगवती चण्डिका सबै देवताले हेर्दा हेर्दै त्यही अन्तर्ध्यान भइन्। अनि सबै देवता पनि शत्रु मारिनाले निर्भय भएर पहिले जस्तै भाव उपभोग गर्दै आफ्ना आफ्ना अधिकारको पालन गर्न लागे। संसार विध्वंस पार्ने महा भयङ्कर देवशत्रु शुम्भ निशुम्भ ग्राममा देवीद्वारा मारिएपछि सबै दैत्य पताल गए। हे राजन, यसरी अम्बिका देवी भएर पनि बारम्बार प्रकट भएर जन्म लिँदै उनै जगतको रक्षा गर्न र प्रार्थना गर्नाले तुष्ट भई विज्ञान र समृद्धि प्रदान गर्दछिन्। हे राजन, महाप्रलयमा महामारीको स्वरूप धारण गर्ने ती महाकाली नै यो समस्त ब्रह्माण्ड व्याप्त छिन्। तिनै बेला बेलामा महामारी हुन्छन् र तिनै अजन्म भएर नि सृष्टि रूपा हुन्छन्। ती सनातनी देवी नै समय अनुसार समस्त जीवको रक्षा गर्दछिन्। मनुष्यको अभ्युदयको बेलामा उनै लक्ष्मीको रूपमा स्थित भएर उन्नति दिन्छन् र पापमा दरिद्रता बनेर विनाशको कारण हुन्छन्। फुल, धूप र गन्धादिले गरेर उनको स्तुति गर्नाले धन, पुत्र, बुद्धि र उनमा उत्तम गति दिन्छन्। ऋषि भन्छन्, हे राजन, यसरी मैले तिमीलाई देवीको उत्तम नै वर्णन गरेर सुनाए। जो यस जगतलाई धारण गर्छिन् ती दुवैको यस्तै छ, यस्तै प्रभाव छ। त्यस्तै नै उनै विधा ज्ञान उत्पन्न गर्दछिन्। भगवान विष्णुकी महामाया स्वरूपा देवीद्वारा नै तिमी यो वैश्य अन्याय विवेक व्यक्ति पनि मोहित हुन्, मोहित भएका छन् र पछि पनि मोहित हुनेछन्। महाराज, तिमी उनै परमेश्वरीको शरण पर्नु। आराधना गरेपछि मनुष्यलाई भोग स्वर्ग मोक्ष प्रदान गर्छिन्। अनि मार्ग भन्दछन्, हे मेधा, ऋषिको यस्ता सुनेर राजा सुरथले उत्तम व्रत पालन गर्ने भाग महर्षिलाई प्रणाम गरे। ती अत्यन्त ममत्व र राधारणले साह्रै खिन्न भएका थिए। हे महामुनि, विरक्त भएका ती राजा तथा स्वयं वैश्य काल तपस्या गर्न हिँडे। ती जगदम्बाको दर्शन गर्न नदी तटमा बसेर तपस्या गर्न लागे। ती वैश्य देवी सूक्तको जप गर्दै तपस्यामा भए। दुवै नदी तटमा देवीको मूर्ति र धूप र हवन आदि उनको आराधना गर्न लागे। तिनले पहिले बिस्तार बिस्तार आराहा गए अनि निराहा रहेर देवीमै लगाई उनको चिन्तन आरम्भ गरे। ती दुवैले आफ्नो शरीरको रक्तले प्रोक्षित बलिदान दिँदै वर्षसम्म आराधना गर्दै त्यसले प्रसन्न भएकी जगतलाई गर्ने चण्डिका देवीले प्रत्यक्ष दर्शन दिएर भनिन्। देवी भन्दछिन्, हे जन तथा आफ्नो उज्जवल पार्ने वैश्य, तिम्रो जुन वस्तु विलास राख्दछौ त्यो मसित माग, म सन्तुष्ट, अत मागे पनि म दिन सक्छु। मार्कण्डेयले भन्दछन्, अनि राजाले अर्को जन्ममा नष्ट नहुने राज्य तथा यस जन्ममा पनि शत्रुलाई नष्ट पारेर आफ्नो राज्य फेरि प्राप्त गर्ने दान मागे। वैश्यको चित्त संसारबाट व्यक्त र खिन्न भइसकेकोले ती बुद्धिमान थिए। अत उनले अहङ्कार रूप आसक्तिको नाश गर्ने ज्ञान। देवी भन्दछन्, हे राजन, थोरै दिनमा तिमी चाँडै नै शत्रुले मारेर आफ्नो राज्य प्राप्त गर्नेछ। त्यहाँ तिम्रो राज्य स्थिर हुनेछ अनि मृत्युपछि तिमी विवस्वान सूर्यबाट जन्म लिएर यस पृथ्वीमा सर्वाणिकको नामले विख्यात हुनेछौ। हे वैश्व, देवीले जुन वर म त प्राप्त गर्ने इच्छा गरेका छौ त्यही दिन तिमीलाई मोक्षको निम्ति प्राप्त हुनेछ। मार्कण्डेय भन्दछन्, यसरी दुवै मनोवाञ्छित वरदान दिएर तथा उनीद्वारा भक्तिपूर्वक स्तुति सुनेर देवी अम्बिका अन्तर्ध्यान भइन्। यसरी देवीबाट वरदान लिएर क्षत्रियहरूमा श्रेष्ठ सुरथ राजा सूर्यद्वारा जन्म सार्वण्य नामक मनु हुनेछन्। यसरी देवीबाट वरदान पाएर क्षेत्रहरूमा श्रेष्ठ सुरथले सूर्यबाट जन्म पाएर सवर्ण नामका मनु छन्।
राजा भन्छन्, भगवान हजुरले चण्डिकाको अवतार कथा मलाई सुनाउनु भयो। अब ती अवतारका प्रधान प्रवृत्तिको निरूपण गर्नुहोस्। हे ब्राह्मण, जुन देवीको जस्तो विधिले आराधना गर्ने हो त्यो यथार्थ रूपले आज्ञा होस्। ऋषि भन्दछन्, हे राजन, यो रहस्य गोपनीय छ, त्यसैले कसैलाई सुनाउन योग्य छैन। तापनि तिमी मेरा भक्त हुनाले तिमीलाई भन्न नहुने मसित केही पनि छैन। त्रिगुण महालक्ष्मी नै सबैको आदि कारण छन्। उनै अदृश्य रूपले सम्पूर्ण विश्वलाई व्याप्त पारेर स्थित छन्। हे राजन, ती आफ्ना चार भुजामा मातृलोङ्गन, गदा, खेट, पानपात्र र मस्तकमा नाग, लिङ्ग र योनि यी वस्तु धारण गर्दछिन्। तिनको पगालेको सुन झैँ वर्ण र भूषण छन्। उनैले आफ्नो तेजद्वारा यो शून्य जगतलाई पूर्ण पारेकी छिन्। महालक्ष्मीले जगतलाई शून्य देखेर तमोगुण रूपी उपाधिद्वारा एउटा उत्कृष्ट रूप धारण गरिन्। त्यो रूप एउटी नारीको रूपमा प्रकट भयो, जसको देहको क्रान्ति गाजल झैँ कालो रङको थियो। उनको मुख दाराले सुशोभित र ठुला ठुला नेत्र तथा कम्मर पातलो थियो। तिनका चार भुजाहरू ढाल, तरबार, प्याला र काटिएको मस्तकले सुशोभित थियो। उनले वक्षस्थलमा कटबन्धको रूपको र मस्तकमा मुण्डमाला धारण गरेकी थिइन्। यसरी प्रकट भएकी तामसी देवीले महालक्ष्मीसित भनिन्, हे माता, हजुरलाई नमस्कार छ। मलाई मेरो नाम र कर्म भन्नुहोस्। अनि महालक्ष्मीले ती तामसी देवीसित भनिन्, म तिम्रो नाम र कर्म भन्दछु, सुन। महामाया, महाकाली, महामारी, सुधा, तृषा, निन्द्रा, तृष्णा, एकवीरा, कालरात्रि र दुर्त्यया यी तिम्रा नाम हुन्, जो कर्मद्वारा लोकमा चरितार्थ हुनेछन्। यी नामद्वारा तिम्रा कर्म जानेर जो पाठ गर्दछन् ती सुख भोग गर्दछन्। महाकालीसित यति भनेर महालक्ष्मीले शुद्ध सत्वगुणद्वारा अर्को रूप धारण गरिन्। त्यो चन्द्रमा झैँ गौरवर्ण थियो। तिनका हातमा अक्षयमाला, अङ्कुश, वीणा र पुस्तक थिए। ती महालक्ष्मीले तिनलाई पनि नाम प्रदान गरिन्। महाविद्या, महावाणी, भारती, वाक सरस्वती, आर्या, ब्राह्मी, कामधेनु, वेदगर्भा, धीरेश्वरी यी तिम्रा नाम हुनेछन्। अनि महालक्ष्मीले महाकाली र महासरस्वतीसित भनिन्, तिमी दुवै आफ्ना गुणको योग्य स्त्री पुरुषको जोडी उत्पन्न गर। ती दुवैसित यति भनेर महालक्ष्मीले स्वयं नै स्त्री पुरुषको एक जोडा उत्पन्न गरिन्। ती दुवै हिरण्यगर्भ र कमलको आसनमा विराजमान थिए। तीमध्ये एउटी स्त्री र अर्को पुरुष थिए। अनि महालक्ष्मीले पुरुषलाई ब्रह्मण विधेय, विरिच र घात यसरी सम्बोधित गरिन् र स्त्रीलाई श्री पद्मा, कमला, लक्ष्मी आदि नाम राखिन्। अनि महाकाली महासरस्वतीले पनि एक जोडी उत्पन्न गरे। तिनको रूप र नाम पनि सुन। महाकालीले निलो घाँटी, गोरो अङ्ग, रातो भुजा, सेतो शरीर, मस्तकमा चन्द्रमाको मुकुट धारण गर्ने पुरुष र गोरो रङकी स्त्रीलाई जन्म दिइन्। ती पुरुष रुद्र, स्त्राणु, कपर्दी, शङ्कर र त्रिलोचन नामले प्रसिद्ध भए तथा स्त्रीको त्रय विद्या, कामधेनु, भाषा, अक्षरा र स्वरा यी नाम भए। राजन, महासरस्वतीले गोरो रङकी स्त्री र श्याम रङको पुरुष प्रकट गरिन्। ती दुवैको नाम पनि सुन। तिनमा पुरुषको नाम विष्णु, कृष्ण, ऋषिकेश, वासुदेव र जनार्दन भए तथा स्त्रीमा उमा, गौरी, सती, चण्डी, सुन्दरी, सुभाग र शिवा यी नामले प्रसिद्ध भइन्। यो कुरा ज्ञान नेत्र हुनेले नै जान्दछन्, अज्ञानीले यो रहस्य जान्न सक्दैनन्। राजन, महालक्ष्मीले त्रैविद्या रूपमा सरस्वती ब्रह्माको निम्ति पत्नी रूपमा समर्पित गरिन् र रुद्रलाई गौरी र भगवान वासुदेवलाई लक्ष्मी। यसरी सरस्वती सहित ब्रह्माले ब्राह्मण उत्पन्न गरेर र पराक्रमी रुद्रले गौरीसित मिलेर त्यसको भेदन गरे। त्यस ब्रह्माण्डमा प्रधान कार्य समूह पञ्चमहाभूतात्मक स्थावर र जङ्गम रूप जगतको उत्पत्ति थियो।
लक्ष्मीसित विष्णुले त्यस जगतको पालन पोषण गरे र प्रलयकालमा महेश्वरले सम्पूर्ण जगतको संहार गर्ने गरे। हे राजन, महालक्ष्मी नै सबै सत्वरूपकी अधीश्वरी हुन्। उनी निराकार र साकार रूपले अनेक नाम धारण गर्दछिन्। सबगुण वाच सत्य शान चित्त महामाया आदि नामान्तरहरूले यिनको निरूपण गर्नुपर्दछ। केवल एउटा नामले अथवा अन्य प्रत्यक्ष आदि प्रमाणले उनको वर्णन हुन सक्दैन। ऋषि भन्छन्, हे राजन, पहिले जुन त्रिगुणा महालक्ष्मीलाई तामसी आदि भेदले तीन रूप कहियो, उनै सर्वा चण्डिका दुर्गा भद्रा र भगवती नामले कहन्छिन्। तमगुण रूपी महाकाली विष्णुको योग निन्द्रा कहन्छिन्। मधुकैटभको नाश गर्नाले ब्रह्माले जसको स्तुति गरेका थिए तिनैको नाम महाकाली हो। तिनका 10 मुख, 10 भुजा र 10 पाउ छन्। ती गाजल झैँ काली र 30 नेत्रका मालाले शोभित छिन्। हे भूपाल, तिनका दाँत र दारा टल्कनाले रूप डरलाग्दो छ, तापनि ती रूप सौभाग्य र सम्पत्ति प्राप्ति स्थान छन्। तिनमा बाहुमा खड्ग, बाण, गदा, शूल, चक्र, भुसुण्डी, परिघ र धनुष तथा काटिएको रगत चुहिने मस्तक धारण गर्दछिन्। ती विष्णुकी दुस्तर माया हुन्। आराधना गर्नाले चराचर जगत आफ्ना उपासकको अधीन पारिदिन्छन्। सबै देवताको अङ्गबाट जसको प्रादुर्भाव भएको थियो ती अनन्त कान्तियुक्त महालक्ष्मी हुन्। तिनैलाई प्रकृति भन्दछन् र उनैले महिषासुरलाई मारिन्। तिनको मुख गोरो, हात श्याम, स्तनमण्डल सेतो, कटिभाग र चरण राता, तिघ्रा र पिण्डुला निलो रङका छन्। अजय हुनाले उनलाई आफ्नो शौर्यको अभिमान छ। कटिको अग्रभाग बहुरङ्ग वस्त्रले ढाकिनाले राम्रो र विचित्र देखिन्छ। तिनको माला वस्त्र आभूषण पनि विचित्र छन्। ती कान्ति रूप र सौभाग्यले सुशोभित छन्। हजारौँ भुजा भए पनि उनलाई 18 भुजायुक्त मानेर पूजा गर्नु योग्य छ। उनका 18 भुजामा जुन जुन अस्त्र छन् तिनको वर्णन सुन। अक्षयमाला, कमल, बाण, खड्ग, वज्र, गदा, चक्र, त्रिशूल, परशु, शङ्ख, घण्टा, पाश, शक्तिदण्ड, चम्र, धनुष, पानपात्र र कमण्डलु यी आयुधहरूले तिनका बाहु विभूषित छन्। ती कमलमा विराजमान सबैकी ईश्वरी हुन्। हे राजन, यी जो यिनको पूजा गर्दछन् ती सबै लोक र देवताहरूको पनि स्वामी हुन्छन्। जो केवल सतोगुणको आश्रित भएर पार्वतीको अङ्गबाट प्रकट भएकी थिइन्, जसले शुम्भको संहार गरिन् र ती साक्षात् सरस्वती कहन्छिन्। हे पृथ्वीपते, ती आफ्ना 8 बाहुमा बाण, मुसल, शूल, चक्र, शङ्ख, घण्ट, हलो र धनुष धारण गर्दछिन्। यी सरस्वती देवी जो निशुम्भको गर्दन शुम्भको संहार गर्दछिन्, भक्तिपूर्वक पूजित भएपछि सर्वज्ञता दिन्छिन्। हे राजन, यसरी महाकाली आदि तीन मूर्तिहरूको स्वरूप वर्णन गरे। अब यी तीन मूर्तिहरूको भिन्न भिन्न उपासना सुन। तिनको पूजा गर्दा माझमा महाकाली र दायाँ बायाँ महाकाली महासरस्वतीको पूजा गर्नु। पृष्ठभागमा तिनै युगल देवताको पूजा गर्नुपर्दछ। महालक्ष्मीको पछाडि मध्यभागमा सरस्वतीका साथै ब्रह्माको पूजा गर्नु। तिनको दाहिनेतिर गौरी सहित रुद्रको पूजा गर्नु अनि बायाँ भागमा विष्णु सहित लक्ष्मीको पूजा गर्नु। माझको महालक्ष्मीको अगाडि 18 बाहु हुने महालक्ष्मीको पूजा गर्नु। तिनको बायाँतिर 10 मुख हुने महाकालीको र दायाँतिर 8 भुजा हुने सरस्वतीको पूजा गरियोस्। हे राजन, यी तीन देवीको पूजा गर्दा अरिष्ट शान्तिको लागि तिनको दायाँतिर काल र बायाँतिर मृत्युको पनि पूजा गर्नु। शुम्भासुर संहार गर्ने अष्टभुजा देवीको पूजा गर्दा उनैसित 9 शक्तिहरूको र दाहिनेतिर रुद्र एवं बायाँतिर गणेशको पनि पूजा गर्नु। ब्राह्मी, महेश्वरी, कौमारी, वैष्णवी, बाराही, नारसिंह, इन्द्री र शिवदूती र चामुण्डा यी 9 शक्ति हुन्।
नमो देव्यै यस स्तोत्रले महालक्ष्मीको पूजा गर्नु अनि उनका तीन अवतारको पूजा गर्दा उनका चरित्रहरूमा जुन स्तोत्र मन्त्र आएका छन् तिनैको उपयोग गर्नु। 18 भुजा हुने महिषासुर मर्दिनी महालक्ष्मी र पूजिने छिन्, किनकि महालक्ष्मी महाकाली र महासरस्वती पनि उनै कहन्छन्। तिनै पाप पुण्य की अधीश्वरी र सबै लोककी महेश्वरी हुन्। जसले महिषासुरको अन्त्य पार्ने महालक्ष्मीको भक्तिपूर्वक आराधना गरो त्यहाँ संसारको स्वामी हो। अत भक्तवत्सल चण्डिकाको पूजा अवश्य गर्नुपर्दछ। जल, चन्दन, पुष्पाक्षय, धूप, दीप, नैवेद्य र रक्त सिंचित बलि एवं मांस मदिराले पनि देवीको पूजा गर्न सकिन्छ। जो व्यक्ति मांस मदिराको व्यवहार गर्दछन् उनकै निम्ति बलि र मांस मदिराद्वारा पूजाको विधान छ। शेष व्यक्तिले मांस मदिरा आदिले पूजा नगर्नु। फेरि त्यो पूजा ब्राह्मण बाहेक अरूलाई कहिएको छ, तर ब्राह्मणको निम्ति मांस मदिराको पूजा विधान कहीँ पनि निर्देश गरिएको पाइन्न। प्रणाम, आचमन, चन्दन, कपुर र पान आदि निवेदन गर्नुपर्दछ। देवीको सामुन्ने बायाँ भागमा काटिएको मस्तक हुने महिषासुरको पनि पूजा गर्नु, जसले भक्तिद्वारा सायुज्य मुक्ति प्राप्त गरो। त्यसै गरी देवीको दक्षिण भागमा उनको वाहन सिंहको पूजा गर्नु, जसले षडैश्वर्ययुक्त भएर चराचर जगत धारण गरिरहेको छ। अनि बुद्धिमान पुरुष एकाग्र भएर देवीको स्तुति गरोस् अनि हात जोडेर पूर्वोक्त तिनै चरित्रको पाठ गरोस्। यदि कोही एउटै चरित्रको पाठ गर्ने इच्छा छ भने मध्यम चरित्र नै पढोस्। प्रथम र उत्तर चरित्रमध्ये एउटाको पाठ नगर्नु। आधा चरित्रको पाठ पनि निषेध छ। आधा चरित्र पाठ गरेको कुनै फल छैन। पाठ सकिएपछि साधकले प्रदक्षिण र नमस्कार उनीसित बारम्बार अपराधको निम्ति क्षमा याचना गरोस्। सप्तशतीको प्रत्येक श्लोक मन्त्ररूप हुनाले तिल घिउ मिसाएको पायसको आहुति दिनु अथवा सप्तशतीमा आएका मन्त्रले चण्डिकाको निम्ति पवित्र अभिषेकको हवन गरून्। अनि मन र इन्द्रिय रोकेर हात जोडी देवीलाई प्रणाम गरी अन्तःकरणमा मनन गरेर चण्डिका देवीको निकै बेरसम्म चिन्तन गर्दा गर्दै उनीमा तन्मय होस्। यसरी जसले प्रतिदिन पूजन गर्दछ त्यो इच्छित भोग गरेर अन्त्यमा सायुज्य प्राप्त गर्दछ। जसले प्रतिदिन पूजा गर्दैन भगवती त्यसको पुण्य पोलेर खरानी पारिदिन्छन्। अत हे राजन, तिमी महेश्वरीको विधिपूर्वक पूजा गर, त्यसले तिमीलाई सुख प्राप्त हुनेछ।